हेलो एभ्रिवान, मेरो नाम हो नन्दलाल शुक्ला र मैले तपाईँहरूको लागि ल्याइसकेको छु सी प्रोग्रामिङको वान सर्ट भिडियो। यो सी प्रोग्रामिङको वान सर्ट भिडियो चाहिँ मैले मेजरली क्लास 12 को स्टुडेन्ट्सहरूलाई अनि क्लास 12 को बोर्ड एक्जामलाई फोकस गरेर बनाउने छु है। र यदि तपाईँहरू क्लास 12 मा हुनुहुन्न भने पनि यो भिडियो चाहिँ तपाईँहरूको लागि एकदमै हेल्पफुल हुनेछ, किनभने यो भिडियोमा चाहिँ मैले सी प्रोग्रामिङको basic concepts like data types, भेरिएबल्सहरूदेखि लिएर advance level concepts like pointers, file handling, structures होइन, योहरूसम्म सिकाउने छु है। अनि योहरू एक्सप्लेन गर्नुको साथै मैले तपाईँहरूलाई चाहिँ डिफ्रेन्ट भेराइटिज अफ क्वेसन पनि प्र्याक्टिस गराउने छु होइन, र साथै तपाईँहरूलाई मैले नोट्स अनि पिपिटीहरू पनि प्रोभाइड गर्नेछु है। र त्यस्तै किनकि यो भिडियो चाहिँ मैले क्लास 12 को बोर्ड इक्जामलाई फोकस गरेर बनाउँदैछु होइन, त्यही भएर चाहिँ मैले क्लास 12 को बोर्ड इक्जाममा सोध्न सकिने क्वेसनहरू चाहिँ एकदमै मजाले प्र्याक्टिस गराउने छु होइन, र तिनीहरूको सल्युसन पनि प्रोभाइड गर्नेछु। So please watch this video till the end होइन। अनि तपाईँहरूले केही क्वेसन आएमा चाहिँ कमेन्ट बक्समा चाहिँ ड्रप गर्नु होला होइन। अनि तपाईँहरूलाई यो भिडियो मन परेमा चाहिँ प्लिज लाइक this video होइन, अनि please subscribe to my channel है त। Okay, C programming one shot for NEB class 12 board exams 2081 and 82। So भिडियोमा अझै अगाडि बढ्नुभन्दा अगाडि चाहिँ हामीले के बुझौँ भन्दाखेरि यो भिडियोमा चाहिँ हामीले कुन कुन टपिक्सहरू चाहिँ कभर गर्नेछौँ त्यसको बारेमा बुझौँ है त। फर्स्टमा चाहिँ हामीले एउटा फर्स्ट सी प्रोग्राम लेख्नेछौँ, त्यसपछि हामीले कमेन्ट्स एन्ड एस्केप सिक्वेन्सेसहरूको बारेमा बुझ्नेछौँ, त्यसपछि डाटा टाइप्सको बारेमा बुझ्नेछौँ, त्यसपछि हामीले अपरेटर्सहरूको बारेमा बुझ्नेछौँ, त्यसपछि भेरिएबल्स, त्यसपछि हामीले सीमा इनपुट आउटपुट कसरी लिन सकिन्छ त्यसको बारेमा बुझ्नेछौँ होइन। त्यसपछि हामीले कन्डिसनल्सहरूको बारेमा बुझ्नेछौँ, त्यस्तै लुप्सको बारेमा बुझ्नेछौँ, एरेजको बारेमा बुझ्नेछौँ, स्ट्रिङ्सको बारेमा बुझ्नेछौँ, त्यस्तै हामीले पोइन्टर्सहरूको बारेमा पनि बुझ्नेछौँ है। अनि त्यसपछि फङ्सन्सको बारेमा बुझ्नेछौँ, स्ट्रक्चर्स एन्ड युनियन्सको बारेमा बुझ्नेछौँ, अनि लास्टमा चाहिँ हामीले फाइल ह्यान्डलिङको बारेमा बुझ्नेछौँ है। सो यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ हामीले मतलब एकदम basics like first C program, comments, data टाइप्सहरूदेखि लिएर एकदमै एडभान्स कन्सेप्ट जस्तै यो फाइल ह्यान्डलिङ भयो, पोइन्टर्स, फङ्सन्स, स्ट्रक्चर्सहरूसम्म मजाले बुझ्नेछौँ है। अनि हामीले यो भिडियोमा चाहिँ के गर्नेछौँ भन्दाखेरि एउटा कुनै टपिक बुझ्दै अनि त्यसको क्वेसन प्र्याक्टिस गर्दै जानेछौँ है। सो मैले तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले पनि मसँगै क्वेसनहरू प्र्याक्टिस गर्नु होला है। यदि तपाईँहरूसँग ल्यापटप छ भने त तपाईँहरूले त्यसमा कुनै कम्पाइलर डाउनलोड गरेर अनि त्यसमा प्रोग्रामहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ, अथवा छैन भने पनि तपाईँले अनलाइन कम्पाइलरहरू युज गर्न सक्नुहुन्छ है आफ्नो मोबाइलमा, अनि मोबाइलमा पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। र यदि त्यो पनि गर्न सक्नुहुन्न भने पनि please keep a note copy and pen with you है, अनि सँगै त्यसमै चाहिँ प्र्याक्टिस गर्नु होला है त। सो अब let's start with our first topic, that is our first C program है त। Okay, first C program. So फर्स्टमा चाहिँ यो च्याप्टरमा हामीले के बुझौँ भन्दाखेरि कुनै पनि सी प्रोग्राम हामीले कसरी लेख्न सक्छौँ होइन, सी प्रोग्रामको स्ट्रक्चर कस्तो हुन्छ त्यसको बारेमा बुझौँ है त। सो कुनै पनि सी प्रोग्राम लेख्नुभन्दा पहिला हामीले सुरुमा हेडर फाइल्सहरू इन्क्लुड गर्छौँ है। सो यो प्रोग्राममा चाहिँ मैले एउटा मात्रै हेडर फाइल इन्क्लुड गरेको छु, इन्क्लुड stdio.h। stdio.h भनेको स्ट्यान्डर्ड इनपुट आउटपुट, अनि यो डट एच भनेको चाहिँ यो हेडर फाइल्स हो, हेडर फाइल हो भनेर यसले भन्न खोजेको है। अब यो हेडर फाइल भनेको कस्तो फाइल्स हो भन्दाखेरि जसलाई चाहिँ हामीले कुनै पनि प्रोग्रामको हेड सेक्सनमा इन्क्लुड गर्छौँ है। जस्तै यसको नामले भनिरहेको छ हेडर फाइल्स, that is हामीले कुनै पनि प्रोग्रामको हेड सेक्सनमा यसलाई इन्क्लुड गर्छौँ है। अनि यिनीहरूलाई चाहिँ प्री प्रोसेसर डाइरेक्टिभ्स पनि भनिन्छ है। प्री प्रोसेसर डाइरेक्टिभ्स चाहिँ किन भनिन्छ भन्दाखेरि किनभने कुनै पनि प्रोग्राम प्रोसेस हुनुभन्दा अगाडि, त्योभन्दा अगाडि चाहिँ यो फाइल्सहरू प्रोसेस हुने भएको हुनाले यिनीहरूलाई चाहिँ प्री प्रोसेसर डाइरेक्टिभ्स पनि भनिन्छ है। अब यो हेडर फाइल्सको काम के हुन्छ भन्दाखेरि कुनै पनि प्रोग्राममा भन्दाखेरि जस्तै हामीले कुनै पनि सी प्रोग्राममा डिफ्रेन्ट कुराहरू युज गर्छौँ, जस्तै यो प्रिन्ट एफ भयो होइन, त्यस्तै रिटर्न जेरो भयो। यो सिम्पल सी प्रोग्राममा त मैले यति मात्रै कुराहरू युज गरेको छु होइन, तर हामीले ठुलो ठुलो प्रोग्रामहरू गर्दाखेरि अन्य पनि धेरै कुराहरू युज गर्छौँ है। अब यो डिफ्रेन्ट किवर्ड्सहरूको फङ्सन चाहिँ के हो भनेर कम्प्युटरले आफै त बुझ्दैन, अब त्यही फङ्सनालिटीहरूलाई स्टोर गर्ने काम गर्छ है यो हेडर फाइल्सहरूले चाहिँ। सो हेडर फाइल्सहरूको लागि चाहिँ तपाईँहरूले यति मात्रै बुझ्नु होइन, अरू पनि डिफ्रेन्ट भास्ट प्रोग्रामहरू गर्दै जाँदा चाहिँ हामीले अन्य पनि डिफ्रेन्ट हेडर फाइल्सहरू युज गर्छौँ, तर अहिले चाहिँ हामीले इन्क्लुड stdio.h मात्रै युज गरेका छौँ है। अनि अरू हेडर फाइल्सहरू भनेको तपाईँको conio.h हुनसक्छ, त्यस्तै इन्क्लुड string.h हुनसक्छ, इन्क्लुड maths.h हुन सक्छ होइन। तर अहिलेलाई चाहिँ तपाईँहरूले यति मात्रै रिमेम्बर गर्नुहोस् है त, इन्क्लुड studio.h। ल, अब हामीले आफ्नो प्रोग्राममा हेडर फाइल्सहरूलाई इन्क्लुड गरिसकेपछि चाहिँ हामीले मेन फङ्सनलाई कल गर्छौँ है त। मेन फङ्सनलाई कल गर्न चाहिँ हामीले के लेख्छौँ त, इन्ट मेन अनि दुईटा चाहिँ राउन्ड ब्रासेस दिन्छौँ है त। अब यो इन्ट मेनको सट्टामा चाहिँ हामीले भोइड मेन लेख्दा पनि हुन्छ, त्यो तपाईँको चोइस हो, तपाईँले इन्ट मेन अथवा भोइड मेन जे लेख्दा पनि हुन्छ है त। ल, अब हामीले यो मेन फङ्सनलाई कल किन गर्छौँ त कुनै पनि सी प्रोग्राममा? यो मेन फङ्सनलाई कल गर्नु चाहिँ सबै मतलब म्यान्डेटरी हुन्छ है एभ्री सी प्रोग्राममा।
अब हामीले किन कल गर्छौँ भन्दाखेरि यो मेन फङ्सन भनेको हाम्रो कुनै पनि सी प्रोग्रामको इन्ट्री पोइन्ट हो है। कुनै पनि सी प्रोग्रामको एक्जिक्युसन चाहिँ मेन फङ्सनदेखि नै सुरु हुन्छ है त। सो तपाईँले जति पनि प्रोग्राम लेखे पनि फर्स्टमा चाहिँ यो अपरेटिङ सिस्टमले के खोज्छ भन्दाखेरि यो मेन फङ्सनलाई खोज्छ होइन, अनि त्यहीबाट चाहिँ प्रोग्राम सुरु गर्छ है। त्यही भएर हामीले यो मेन फङ्सनलाई चाहिँ कल गर्नै पर्ने हुन्छ हरेक सी प्रोग्राममा है। अब यो मेन फङ्सनलाई हामीले कल गरिसकेपछि चाहिँ दुईटा कर्ली ब्रेसेस दिन्छौँ, एउटा ओपन गर्छौँ अर्को क्लोज गर्छौँ होइन। अनि हामीले आफ्नो जति पनि प्रोग्राम छ त्यो सबै यही दुईटा कर्ली ब्रेसेसको बिचमा लेख्छौँ है। ल अब यो प्रोग्रामलाई चाहिँ एकचोटि हाम्रो कोड ब्लक्समा पनि रन गरेर हेरौँ है त। तपाईँहरूले पनि अनलाइन कम्पाइलरहरूमा रन गर्न सक्नुहुन्छ अथवा तपाईँहरूसँग जे कम्पाइलर छ त्यसमै रन गर्न सक्नुहुन्छ है त। ओके, ल फर्स्टमा हामीले हाम्रो फर्स्ट सी प्रोग्राम लेखौँ है त। सो फर्स्टमा हामीले के गर्छौँ, हेडर फाइल्स इन्क्लुड गर्छौँ है। सो ह्याज इन्क्लुड stdio.h है। त्यसपछि हामीले के गर्छौँ, आफ्नो मेन फङ्सनलाई कल गर्छौँ। त्यसपछि के गर्छौँ, दुईटा कर्ली ब्रेसेस दिन्छौँ र यो भित्र चाहिँ हामीले जे लेख्नुपर्ने हो त्यो लेख्छौँ। अहिले चाहिँ हामीले हेलो वर्ल्ड प्रिन्ट गराउँछौँ है त। प्रिन्टएफ हेलो वर्ल्ड अनि त्यसपछि चाहिँ सेमिकलन दिन्छौँ है। यहाँ तपाईँहरूले एउटा कुरा चाहिँ नोटिस गर्नु होला है त, हामीले कुनै पनि सी प्रोग्राम लेख्दा चाहिँ मतलब यो लेख्नै पर्छ है, ह्यास इन्क्लुड studio.h त्यसपछि इन्ट मेन त लेख्नै पर्छ। यो दुइटै मतलब नभई नहुने कुरा जस्तो भयो है। अनि त्यसपछि इन्ट मेन लेखिसकेपछि हामीले के गर्छौँ त, कर्ली ब्रेसेस दिन्छौँ है। प्रोग्रामको सुरु के अरे यो कर्ली ब्रेसेसभित्र नै होइन हामीले सबै आफ्नो कोड लेख्छौँ है। अनि त्यसपछि यो प्रिन्टएफ लेख्दा तपाईँहरूले के नोटिस गर्नु होला भन्दाखेरि हामीले प्रिन्टएफभित्र जे प्रिन्ट गराउनु छ नि त्यो लेख्छौँ होइन। अब त्यो लेख्नेको लागि चाहिँ हामीले फर्स्टमा एउटा ब्राकेट ओपन गर्छौँ, राउन्ड ब्रेसेस दिन्छौँ होइन, त्यसपछि क्लोज पनि गर्छौँ। अनि जे प्रिन्ट गराउनु पर्ने हो त्यसलाई चाहिँ डबल कमाभित्र इन्क्लोज गर्छौँ है। अनि प्रिन्टएफ सकिसकेपछि चाहिँ हामीले सेमिकलनले यसलाई टर्मिनेट गर्छौँ, यसलाई चाहिँ टर्मिनेटर पनि भनिन्छ है। सो यो सिन्ट्याक्सहरू चाहिँ तपाईँहरूले हल्का हल्का नोटिस गर्नु होला, हुन त मैले बिस्तारै सिकाउँदै जानु छु, त्यही पनि हल्का हल्का तपाईँहरूले नोटिस गर्नु होला है त। अनि त्यसपछि किनकि मैले यहाँ इन्ट मेन युज गरेको छु त्यही भएर मैले यहाँ रिटर्न जेरो पनि दिनुपर्छ है। सो that operating सिस्टमले चाहिँ के थाहा पाओस् भन्दाखेरि जेरो रिटर्न हुँदाखेरि चाहिँ के थाहा पाओस् भन्दाखेरि यो प्रोग्राम चाहिँ सक्सेसफुली एक्जिक्युट भयो भनेर थाहा पाओस् भन्नलाई मैले यहाँ रिटर्न जेरो दिएको छु है। ल यो प्रोग्रामलाई एकचोटि एक्जिक्युट गरेर हेरौँ है त। ल यहाँ हेर्नुहोस् है त, यहाँ चाहिँ हेलो वर्ल्ड प्रिन्ट भइसकेको छ है। अब यो हेलो वर्ल्डको ठाउँमा हामीले जे पनि प्रिन्ट गराउन सक्छौँ है। जस्तै यहाँ मैले my name is Nandlal Shukla print गराएँ है। सो यहाँ के प्रिन्ट हुन्छ त, ल हेर्नुहोस् है, my name is Nandlal Shukla भनेर प्रिन्ट हुन्छ है। सो बेसिकली तपाईँहरूले अहिले के बुझ्नुहोस् भन्दाखेरि यो प्रिन्टएफले चाहिँ कुनै पनि स्टेटमेन्टलाई, कुनै पनि एक्सप्रेसनलाई चाहिँ के गर्छ भन्दाखेरि स्क्रिनमा प्रिन्ट गराइदिन्छ है। अब जस्तै मलाई यहाँ अरू पनि कुरा प्रिन्ट गराउनु छ भने म अझै लेख्छु है त। यहाँ printf I am studying computer engineering. ल अब मैले यसलाई रन गरेँ भने चाहिँ के हुन्छ भन्दाखेरि I am studying computer engineering पनि प्रिन्ट, यहाँ सरी पर्खिनु ल, भइ छुट्यो। अब I am studying computer engineering पनि प्रिन्ट भएर आउँछ है। ल हेर्नुहोस् है, यहाँ के भयो भन्दाखेरि इरर भयो नि त होइन। किन इरर भयो भन्दाखेरि मैले यहाँ सेमिकलन छुट्याएँ त्यही भएर है। त्यही भएर यो सिन्ट्याक्स चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, तपाईँहरूले ध्यान दिनु होला है त। ल अब रन गरौँ है। ल हेर्नुहोस् है के भयो भन्दाखेरि my name is Nandlal Shukla, I am studying computer engineering भनेर यहाँ प्रिन्ट भयो है। अब तपाईँहरूले यहाँ के हेर्नुभयो होला भन्दाखेरि यो मतलब स्पेस छैन अथवा न्यू लाइनमा पनि प्रिन्ट भएको छैन। अब यसैको लागि चाहिँ हामीले नयाँ कन्सेप्ट युज गर्छौँ है त, त्यसलाई चाहिँ एस्केप सिक्वेन्सेस भनिन्छ। अब so let's move to our next chapter, comments and escape sequences in C है त।
ओके, ल कमेन्ट्स इन सी है। ल अब कमेन्ट्स भनेको यस्तो कुरा हो सी प्रोग्राममा होइन, जुन चाहिँ एक्जिक्युट हुँदैन, जसले चाहिँ जस्ट कोडलाई डिस्क्राइब गर्छ अथवा अरू पनि डिफ्रेन्ट कामहरू गर्छ है कमेन्टले। सो हामीले कमेन्ट लेख्न चाहिँ यदि हामीलाई वान लाइन कमेन्ट लेख्नु छ भने चाहिँ हामीले दुईवटा फरवर्ड स्ल्यास दिन्छौँ यसरी होइन, अनि त्यसपछि आफ्नो कमेन्ट लेख्छौँ। अनि यदि हामीलाई मल्टिलाइन कमेन्ट लेख्नु छ भने चाहिँ फरवर्ड स्ल्यास एक्स एस्ट्रिक्सले के गर्छौँ भन्दाखेरि त्यो मल्टिलाइन कमेन्टलाई इन्क्लोज गर्छौँ है। सो कमेन्टको बारेमा तपाईँहरूले बुझ्नुभयो होला होइन। अब त्यसपछि स्केप सिक्वेन्सेस भनेको के हो भन्दाखेरि सी प्रोग्रामिङमा स्केप सिक्वेन्सेसहरू भनेको यस्तो युनिक क्यारेक्टर होइन जसलाई चाहिँ हामीले नर्मली लेख्न सक्दैनौँ कि है। अनि स्केप सिक्वेन्सेसहरू चाहिँ जहिले पनि केले सुरु हुन्छ भन्दाखेरि एउटा ब्याकवर्ड स्ल्यासले सुरु हुन्छ है। यहाँ नोटिस गर्नु है, कमेन्टमा चाहिँ फरवर्ड स्ल्यास छ, that is यो स्ल्यास चाहिँ फरवर्डतिर गइरहेछ कि, तर यो स्केप सिक्वेन्सेसहरू चाहिँ ब्याकवर्ड स्ल्यासले स्टार्ट हुन्छ है। अब यो स्केप सिक्वेन्सेसमा हामीले के के गर्न सक्छौँ भन्दाखेरि यदि हामीलाई कमा इन्सर्ट गर्नु छ भने त्यो इन्सर्ट गर्न गाह्रो हुन्छ कि इरर आइरहेको हुन्छ सी प्रोग्राममा। सो हामीले कमा इन्सर्ट गर्नु छ भने चाहिँ हामीले ब्याकवर्ड स्ल्यास अनि कमा लेखेर इन्सर्ट गराउँछौँ है कमा। त्यस्तै हामीले न्यू लाइन इन्सर्ट गराउनु छ भने हामीले ब्याकवर्ड स्ल्यास अनि एन हालेर न्यू लाइन इन्सर्ट गराउँछौँ है। त्यस्तै हामीलाई ट्याब मतलब हल्का ठुलो स्पेस इन्सर्ट गराउनु छ भने चाहिँ हामीले के गर्छौँ, स्ल्यास टी हालेर इन्सर्ट गराउँछौँ। त्यस्तै हामीलाई ब्याक स्पेस इन्सर्ट गराउनु छ भने हामीले स्ल्यास बी हालेर अनि इन्सर्ट गराउँछौँ है त। ल यसलाई अब फेरि हामीले प्रोग्राममा गएर मजाले बुझौँ है त। जस्तै यहाँ हेर्नुहोस् है त, मैले यो प्रोग्राम यो दुईटा प्रिन्टएफ स्टेटमेन्ट लेखेको छु होइन। अब यो प्रोग्रामलाई एकचोटि फेरि रन गराएर तपाईँहरूलाई देखाउँछु। अब यो दुईटा प्रिन्टएफ स्टेटमेन्टलाई मैले एकैचोटि रन गराउँदाखेरि चाहिँ के भइरहेछ भन्दाखेरि यो दुइटै चाहिँ मतलब सँगै प्रिन्ट भइरहेछ कि यो बिचमा स्पेस पनि छैन होइन। I'm study computer engineering र my name is Nandlal शुक्लाको बिचमा स्पेस पनि छैन, यिनीहरू दुईटा न्यू लाइनमा पनि प्रिन्ट भएको छैन होइन। अब यस्तो भयो भने त आउटपुट क्लियर देखिँदैन। सो त्यसलाई आउटपुटलाई फर्मेट गर्नको लागि जस्ट हामीले यहाँ के हालिदिउँ, नयाँ लाइनमा प्रिन्ट गराउनु छ भने हामीले यहाँ स्ल्यास एन हालिदिउँ है। स्ल्यास एनले चाहिँ के गर्छ भन्दाखेरि नयाँ लाइनमा प्रिन्ट गराइदिन्छ। ल अब रन गरेर हेरौँ है त। ल हेर्नुहोस् है त, न्यू लाइनमा प्रिन्ट भयो नि होइन। My name is Nandlal Shukla, त्यस्तै I am studying computer engineering भएर नयाँ लाइनमा प्रिन्ट भयो है। अब यदि मलाई मन थियो कि मैले नयाँ लाइनमा प्रिन्ट नगराएर एउटै लाइनमा प्रिन्ट गरौँ तर स्पेस दिएर प्रिन्ट गरौँ भने मैले के हाल्नु पर्थ्यो, स्ल्यास टी है। ल हेर्नुहोस् है त, मैले यो स्ल्यास टी हालिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि एउटै लाइनमा प्रिन्ट हुन्छ तर हल्का स्पेस भएर प्रिन्ट हुन्छ है। यहाँ हेर्नु है, my name is Nandlal Shukla, त्यसपछि यति स्पेस पछि I am studying computer engineering भनेर प्रिन्ट भयो है। अब त्यस्तै मानौँ मलाई के मन लाग्यो भन्दाखेरि म यो नन्दलाल शुक्लालाई चाहिँ कमाभित्र मतलब राख्छु है, किनभने नामलाई मलाई हाइलाइट गर्नु छ, म कमाभित्र हाल्छु। अब मैले यहाँ दुईवटा कमा त हाल्न मिल्दैन, किनभने हेर्नुहोस् त यो प्रिन्ट एफको सिन्ट्याक्समा पनि यहाँ पनि कमा छ होइन। अनि त्यस्तै हामीले यो यसरी कमा हाल्यो भने त यो सिन्ट्याक्स हल्का मिस्टेक हुन जान्छ क्या, दुईवटा दुईवटा कमा भनेर कम्प्युटरले बुझ्न सक्दैन। अब यसरी हामीले कमा इन्सर्ट गरेर अनि रन गरेर हेरौँ है, यसले चाहिँ हामीलाई इरर दिन्छ। हेर्नु है, यहाँ इरर आयो नि होइन। अब यस्तो कमा हामीले इन्सर्ट गर्नु पऱ्यो भने हामीले के गर्छौँ भन्दाखेरि स्केप सिक्वेन्सेस युज गर्छौँ है। सो के गर्छौँ हामीले यहाँ ब्याक स्ल्यास दिन्छौँ दुइटै कमाको अगाडि। मैले के भनेको थिएँ, स्केप सिक्वेन्सेसहरू चाहिँ जहिले पनि ब्याकवर्ड स्ल्यासले सुरु हुन्छ। सो यहाँ दुइटै कमाको अगाडि ब्याकवर्ड स्ल्यास दिएर अनि त्यसपछि हामीले यो कमा हाल्यो भने चाहिँ हाम्रो प्रोग्राम चाहिँ इरर फ्री हुन्छ अनि यो रन हुन्छ है। ल हेर्नुहोस् है त, यहाँ के भयो भन्दाखेरि my name is Nandlal Shukla, हेर्नुहोस् त नन्दलाल शुक्ला यहाँ कमाभित्र आयो नि होइन। त्यसपछि I am studying computer engineering, यसलाई फेरि स्पेस दिउँ है त, स्ल्यास टी। ल हेर्नुहोस् है, my name is Nandlal Shukla, I am studying computer engineering है। सो स्केप सिक्वेन्सेसहरूको काम चाहिँ त्यस्तै हुन्छ। अब यसमा मैले स्ल्यास बी दिएको भए के हुन्छ त्यो हेर्नु है, एकैछिन। स्ल्यास बी दियो भने चाहिँ यसले मतलब एउटा ब्याक स्पेसको काम गर्छ है। हेर्नुहोस् है, जस्तै my name is Nandlal Shukla, अब शुक्लापछि पनि एउटा कमा हुनुपर्ने हो, तर मैले स्ल्यास बी दिएको छु नि होइन, त्यही भएर एउटा ब्याक स्पेसले गर्दा त्यो कमा चाहिँ के भइरहेछ, डिलिट भइरहेछ।
अनि त्यसपछि I am studying computer engineering print भइरहेको छ है। ल, हाम्रो एस्केप सिक्वेन्सेसहरूले चाहिँ यसरी नै काम गर्छ होइन। अब चाहिँ हाम्रो कमेन्टहरूले कसरी काम गर्छ त्यो बुझौँ है त। ल, यो यहाँबाट चाहिँ यो स्ल्यास बीहरूलाई हटाइदिउँ होइन, त्यसपछि यहाँ चाहिँ स्ल्यास एन हालिदिउँ है त। अब कमेन्टहरूको बारेमा बुझौँ है त। जस्तै अब हामीलाई यहाँ के कमेन्ट गर्नु मन लाग्यो भन्दाखेरि नेम नन्दलाल शुक्ला, त्यस्तै पहिला यति नै प्रिन्ट गरेर हेरौँ है त। सो हामीलाई सिङ्गल लाइन कमेन्ट लेख्नु छ भने मैले के भनेको थिएँ, दुईवटा फरवर्ड स्ल्यास दिएर अनि हामीले सिङ्गल लाइन कमेन्ट लेख्न सक्छौँ है। सो कमेन्टहरूको काम के हुन्छ भन्दाखेरि जस्ट कोडलाई डिस्क्राइब गर्नुहुन्छ होइन, यिनीहरू चाहिँ कोडसँग एक्जिक्युट हुँदैन। जस्तै यही प्रोग्रामलाई मैले रन गरेँ भने चाहिँ यसले केही असर पार्दैन, जस्ट यो एउटा मतलब नन एक्जिक्युटेबल पार्ट भयो कि। सो हेर्नुहोस् है, यसले चाहिँ हाम्रो प्रोग्रामलाई केही असर पार्दैन। My name is Nandalal Shukla, I am studying computer engineering, बिचमा त्यो नेम नन्दलाल शुक्ला भन्ने प्रिन्ट भएन नि होइन। हेर्नुहोस् है, बिचमा नेम नन्दलाल शुक्ला भए पनि त्यो प्रिन्ट चाहिँ भएन है। अब त्यस्तै हामीले अब कमेन्ट चाहिँ हामीले जहाँ पनि राख्न सक्छौँ है, त्यो कुनै ठाउँ हुँदैन, हामीले यहाँ बिचमा पनि राख्न सक्छौँ है। सरी, हेडर फाइल्स भनेर हालिदिउँ है यहाँ चाहिँ। सो कमेन्ट हामीले यहाँ पनि हाल्न मिल्छ, त्यसपछि जहाँ पनि हाल्न मिल्छ है। Printf prints a statement on the screen, त्यस्तै यहाँ पनि हालिदिउँ मेन फङ्सन कलिङ है। सो यसरी चाहिँ हामीले मल्टिपल सिङ्गल लाइन कमेन्टहरू गर्न सक्छौँ है। अनि यिनीहरूले चाहिँ प्रोग्रामलाई हाम्रो केही असर पार्दैन, जस्ट प्रोग्रामले डिस्क्राइब गर्ने काम मात्रै गर्छ। त्यसपछि यदि हामीलाई मल्टी लाइन कमेन्ट गर्नु छ भने चाहिँ हामीले फरवर्ड स्ल्यास एस्ट्रिक्स दिन्छौँ, त्यसपछि यहाँभित्र हाम्रो कमेन्ट लेख्छौँ, I am Nandlal Shukla and I am studying computer engineering. फेरि हामीले के गर्छौँ त, एस्ट्रिक्स र फरवर्ड स्ल्यासले यसलाई इन्क्लोज गर्छौँ है। अब यति लेखिसकेपछि पनि हाम्रो कोडलाई चाहिँ केही असर पर्दैन, जस्ट यो कमेन्टहरू चाहिँ नन एक्जिक्युटेबल पार्ट भएर बस्छ है। हाम्रो कोडले दिने काम गर्ने भनेको चाहिँ यो जस्ट प्रिन्ट गर्ने दुईवटा स्टेटमेन्ट मात्रै हो है। My name is Nandlal Shukla अनि I am studying computer engineering मात्र प्रिन्ट गराउँछ है। सो कमेन्टले चाहिँ हाम्रो प्रोग्रामलाई केही असर गर्दैन, जस्ट कोडलाई डिस्क्राइब गर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुहोस् है। Okay, now let's move to our next chapter, that is data types in C. Okay, data types in C. So हामीले सी प्रोग्राममा जस्ट योभन्दा अगाडिको सी प्रोग्राममा हामीले जस्ट एउटा स्टेटमेन्ट प्रिन्ट गराउने काम गर्यौँ होइन, अनि कमेन्ट्स र एस्केप सिक्वेन्सेसहरूको बारेमा बुझ्यौँ। त्यो भनेको चाहिँ हाम्रो एकदम सिम्पल सी प्रोग्राम भयो, फर्स्ट सी प्रोग्राम भयो होइन। अब हामीले सी प्रोग्राममा एउटा प्रिन्ट गराउने काम मात्रै नभएर एकदमै ठुलो ठुलो कामहरू गर्न सक्छौँ है हामीले सी प्रोग्रामलाई नै युज गरेर है। अब त्यो ठुलो ठुलो कामहरू गर्नको लागि चाहिँ हामीले डिफ्रेन्ट टाइप्स अफ डाटाहरू युज गर्नुपर्ने हुन्छ। अनि सी प्रोग्राममा हामीले त्यही different different types of data use गर्छौँ नि होइन, त्यही डाटालाई नै डाटा टाइप्स भनिन्छ है। So data types define the type of data a variable can store in C. C प्रोग्राममा चाहिँ कस्तो कस्तो टाइप अफ डाटा चाहिँ हामीले युज गर्न मिल्छ त्यही भनेकै डाटा टाइप्स हो है नर्मली। सो हामीले सी प्रोग्राममा चाहिँ एउटा इन्टिजर डाटा टाइप युज गर्न सक्छौँ है। इन्टिजर भ्यालुलाई स्टोर गर्नलाई हामीले इन्ट डाटा टाइप युज गर्न सक्छौँ। त्यस्तै फ्लोटिङ नम्बर्सहरू स्टोर गर्नको लागि हामीले के गर्छौँ त, फ्लोट डाटा टाइप युज गर्न सक्छौँ है। त्यस्तै हामीलाई क्यारेक्टरहरूलाई स्टोर गर्नु पर्यो, जस्तै एबिसिडी भयो, एट the rate भयो, एक्सवाइजेड भयो, यिनीहरूलाई हामीलाई स्टोर गराउनु छ भने चाहिँ हामीले क्यार डाटा टाइप युज गर्छौँ है। राम्रो रिमेम्बर गर्नुहोस् है त। इन्टिजर डाटा टाइप जस्तै 1 2 3 4 5 यिनीहरूलाई स्टोर गराउनु छ भने हामीले int data type use गर्छौँ। त्यस्तै हामीलाई पोइन्टवाला नम्बरहरू स्टोर गराउनु छ भने जस्तै 3.14 5.85हरू स्टोर गराउनु छ भने हामीले फ्लोटिङ नम्बर्सहरूको लागि के युज गर्छौँ त? फ्लोट डाटा टाइप युज गर्छौँ है। त्यस्तै यदि हामीहरूलाई क्यारेक्टर्सहरू स्टोर गराउनु छ भने हामीले क्यार डाटा टाइप युज गर्छौँ है। अब त्यस्तै इन्टमै हामीलाई यदि एकदम ठुलो ठुलो इन्टिजर नम्बरहरू स्टोर गराउनु पर्यो भने चाहिँ हामीले के गर्छौँ त? लङ भन्ने डाटा टाइप युज गर्छौँ है, लङ। त्यस्तै हामीलाई यो फ्लोटिङ नम्बर्समै यदि एकदम ठुलो ठुलो फ्लोटिङ पोइन्टहरू हामीलाई स्टोर गराउनु पर्यो भने चाहिँ हामीले डबल भन्ने डाटा टाइप युज गर्छौँ है, डबल। त्यस्तै हामीले क्यारेक्टरमै एकदमै ठुलो ठुलो वर्डहरू स्टोर गराउनु पर्यो, ठुलो ठुलो सेन्टेन्सेसहरू स्टोर गराउनु पर्यो भने चाहिँ हामीले क्यार अनि त्यसपछि यो क्यारेक्टर नेम होइन, अनि त्यसपछि चाहिँ यो स्क्वायर ब्रेसेस युज गर्छौँ है। यसको बारेमा म अहिले अझै डिस्क्राइब गर्नेछु, सो तपाईँहरूले त्यति धेरै स्ट्रेस नलिनु होला होइन, मैले एकदम सिम्पली डिस्क्राइब गर्नु छ है त सबै कुरा। ल अब त्यसपछि यहाँ हेर्नुहोस् है, डाटा टाइप्स अहिले हामीले मेनली तिनवटा मात्रै युज गर्छौँ है। यो 12 क्लासको लागि यो तिनटै डाटा टाइपले नै इनफ हुन्छ, एउटा इन्ट, त्यसपछि फ्लोट, त्यसपछि क्यार है। अब यो सबैको साइज पनि तपाईँहरूले याद गर्नु होला है त। इन्टको साइज चाहिँ कति हुन्छ? 4 बाइट्स हुन्छ। फ्लोटको साइज पनि 4 बाइट्स हुन्छ। क्यारको साइज चाहिँ के हुन्छ? 1 बाइट्स हुन्छ। अनि इन्टको फर्मेट स्पेसिफायर के हुन्छ? पर्सेन्टेज डी हुन्छ। त्यस्तै फ्लोटको फर्मेट स्पेसिफायर के हुन्छ? पर्सेन्टेज एफ हुन्छ। त्यस्तै क्यारको फर्मेट स्पेसिफायर के हुन्छ? पर्सेन्टेज सी हुन्छ है। अब यो डाटा टाइप्सहरूलाई हामीले कसरी युज गर्ने भनेर त मैले पछिको स्लाइड्सहरूमा पनि सिकाउँछु, तर तपाईँहरूले यो हेरिराख्नुहोस् है त एकचोटि। जस्तै अब हामीलाई एउटा भ्यारिएबलमा इन्टिजर डाटा टाइप स्टोर गर्नु छ है, भनेपछि हामीले के गर्छौँ? फर्स्टमा यो नम भन्ने भ्यारिएबलको डाटा टाइप डिक्लेयर गर्छौँ है। नम भन्ने कस्तो भ्यारिएबल हो त? इन्टिजर टाइपको डाटा टाइपको भ्यारिएबल हो है। अब यो नम भन्ने भ्यारिएबलमा मैले के भ्यालु स्टोर गर्दैछु? 10 भ्यालु स्टोर गर्दैछु है। त्यस्तै पाई भनेको एउटा के हो? फ्लोट डाटा टाइपको भ्यारिएबल हो है। पाई भनेको फ्लोट डाटा टाइपको भ्यारिएबल हो र पाईमा मैले चाहिँ के गर्दैछु भन्दाखेरि 3.14 भ्यालु स्टोर गर्दैछु। त्यस्तै लेटर भनेको हाम्रो यो क्यार डाटा टाइपको भ्यारिएबल भयो, अनि यो लेटर भ्यारिएबलमा चाहिँ मैले ए भन्ने लेटर स्टोर गर्दैछु है। सो यसरी चाहिँ हामीले डिफ्रेन्ट डाटा टाइप्सको भ्यारिएबलहरू डिक्लेयर गर्न सक्छौँ अनि त्यसमा केही भ्यालु चाहिँ स्टोर गर्न सक्छौँ है। अझै यिनीहरूको बारेमा मैले मजाले डिस्क्राइब गर्नेछु, सो अहिले नबुझे पनि तपाईँहरू एकदमै मजाले चिल भएर हेर्नु होला है, मैले बिस्तारै बुझाउँदै जानेछु। अनि यो फर्मेट स्पेसिफायर भनेको पनि यदि तपाईँहरूलाई चिन्ता लागिरहेछ के हो कसरी युज गर्ने भने चाहिँ बिस्तारै मैले बुझाउने छु। अहिले चाहिँ जस्ट तपाईँहरूले के रट्नु भन्दाखेरि जस्ट याद गर्नु कि इन्टको फर्मेट स्पेसिफायर चाहिँ के हुन्छ भन्दाखेरि %d हुन्छ, फ्लोटको फर्मेट स्पेसिफायर भनेको चाहिँ %f हुन्छ होइन, र त्यस्तै क्यारेक्टरको फर्मेट स्पेसिफायर भनेको चाहिँ %c हुन्छ है। अनि यिनीहरूको साइज पनि याद गर्नुहोस् है, कहिलेकाहीँ काम लाग्न सक्छ। इन्टको 4, फ्लोटको 4 अनि क्यारको 1। ल अब हामीहरूले के गरौँ भन्दाखेरि डाटा टाइप्सहरू हाम्रो सी प्रोग्राममा डिक्लेयर गरौँ अनि त्यसपछि तिनीहरूलाई प्रिन्ट गरौँ है त, अनि हल्का अझै मजा आउँछ है त। ल अब हामीले चाहिँ डिफ्रेन्ट डाटा टाइप्सहरू युज गरेर पनि एउटा प्रोग्राम लेख्छौँ है त। So program demonstrating the use of different data types है त। सो हामीले के गरौँ भन्दाखेरि इन्ट, फ्लोट र क्यार डाटा टाइप्सको डिफ्रेन्ट भेरिएबलहरू डिक्लेयर गरौँ अनि तिनीहरूको भ्यालुजहरू चाहिँ प्रिन्ट गरौँ है त। सो फर्स्टमा इन्टिजर डाटा टाइपको एउटा भेरिएबल डिक्लेयर गरौँ है त। So int num is equal to 10 है। त्यसपछि मैले एउटा फ्लोट डाटा टाइपको भेरिएबल डिक्लेयर गर्छु है त। Float pi is equal to 3.1428। त्यस्तै एउटा क्यारेक्टर डाटा टाइपको पनि भेरिएबल डिक्लेयर गरौँ है त। Char letter is equal to x। अनि सबैलाई चाहिँ मैले के गरेँ, सेमिकलनले टर्मिनेट गरेँ है त। अब प्रिन्ट गरौँ है त यिनीहरूलाई। सो इन्टिजर डाटा टाइपको भेरिएबललाई प्रिन्ट गराउन हामीले के गर्नुपर्छ, प्रिन्ट एफ लेख्नुपर्छ फर्स्टमा है। त्यसपछि यो इन्टको फर्मेट स्पेसिफायर के हुन्छ त, %d हुन्छ। सो हामीले कमाभित्र %d लेख्छौँ, त्यसपछि कमा दिएर एउटा होइन डबल कमाभित्र चाहिँ फर्मेट स्पेसिफायर लेख्छौँ, त्यसपछि यो कमा दिएर हामीले त्यो भेरिएबलको नाम लेख्छौँ है त। सो नम लेख्छु मैले किनभने मैले त्यो भेरिएबल डिक्लेयर गरेको छु। त्यसपछि सेमिकलनले टर्मिनेट गर्छु है।
त्यस्तै अब फ्लोटलाई प्रिन्ट गराउनु छ भने हामीले के गर्छौँ, सिम्पली यहाँ पर्सेन्टेज डीको ठाउँमा पर्सेन्टेज एफ हाल्छु, त्यसपछि नमको ठाउँमा चाहिँ पाइ हालिदिन्छु, किनभने मेरो फ्लोट भेरिएबलको नाम के हो, पाइ हो है, त्यही भएर मैले यहाँ पाइ हालेँ। त्यस्तै मलाई यहाँ अब क्यारेक्टर डाटा टाइपको भेरिएबललाई प्रिन्ट गराउनु छ भने मैले के गर्छु भन्दाखेरि पर्सेन्टेज एफको ठाउँमा पर्सेन्टेज सी हाल्छु, त्यसपछि क्यारेक्टर डाटा टाइप क्यारेक्टर भेरिएबलको नाम के छ त्यही हालिदिन्छु है, लेटर। अब यति गर्दैमा मैले के गर्न सक्छु भन्दाखेरि यो सबैको भ्यालु नै प्रिन्ट गर्न सक्छु है। ल यहाँ हेर्नु है के भयो, 10 3.14 अनि त्यसपछि 10 3.1428 0 0 0 अनि त्यसपछि एक्स प्रिन्ट भयो है। तर यहाँ मैले यो आउटपुटको राम्रो फर्मेट नमिलाएर होइन, यहाँ राम्ररी तपाईँहरूले भिजुअलाइज चाहिँ गर्न सक्नु भएको छैन होला होइन, सबै मतलब सँगै आएको छ। अब यहाँ मैले कि त स्ल्यास टी अथवा स्ल्यास एन हालिदिएँ भने चाहिँ तपाईँहरूले राम्ररी हेर्न सक्नुहुन्छ है त। पर्सेन्टेज टी, त्यसपछि मैले यहाँ स्ल्यास टी हालिदिएँ है त सबैमा, स्ल्यास टी। ल अब हेर्नुहोस् है त के भयो, 10 त्यसपछि 10.3.1428 अनि 00 त्यसपछि एक्स। अब तपाईँहरूले सोचिराख्नु भयो होला मैले त 3.1428 मात्रै दिएको थिएँ, यो 00 चाहिँ कसरी आयो भन्दाखेरि अब फ्लोटको काम नै के हुन्छ भन्दाखेरि यसले 6वटा डिसिमल पोइन्टहरूसम्म भ्यालु हाल्छ कि। अब यदि मैले दिएको छैन भने यसले आफैले 0 0 हालिदिन्छ है, अनि धेरै दिएको छु भने चाहिँ यो 6वटासम्म मतलब टर्मिनेट गराइदिन्छ है। सो त्यही भएर चाहिँ यहाँ 00 मतलब प्रिन्ट भएको छ लास्टमा आफै है। सो हामीले यसरी चाहिँ डिफ्रेन्ट डाटा टाइप्सको भेरिएबलहरू डिक्लियर गरेर अनि त्यसलाई प्रिन्ट गराउन सक्छौँ है। अब यहाँ चाहिँ मैले के गरेको छु भन्दाखेरि आफैले भ्यालु हालिदिएको छु होइन, तर मैले के गराउन सक्थेँ भन्दाखेरि युजरबाट पनि भ्यालु लिन सक्थेँ। त्यसको बारेमा चाहिँ मैले तपाईँहरूलाई नेक्स्ट स्लाइडमा चाहिँ राम्ररी बुझाउने छु है त। अहिले चाहिँ जस्ट के बुझ्नुहोस् भन्दाखेरि हामीले डिफ्रेन्ट डाटा टाइप्सहरूलाई कसरी डिक्लेयर गर्न सक्छौँ अनि तिनीहरूलाई चाहिँ प्रिन्ट कसरी गराउन सक्छौँ भनेर बुझ्नुहोस् है। ल now let's move to our next slide, that is operators in C है। ल अब operators in C. Operators are the signs, operators are the symbols which perform certain operations. So operator भनेको सिम्पली भनेको यस्तो सिम्बलहरू हो जसले चाहिँ केही अपरेसनहरू पर्फर्म गराउँछ है कुनै पनि एउटा सी प्रोग्राममा। सो हेरौँ है त हामीसँग के के अपरेटरहरू हुन्छन् सी प्रोग्राममा है त। सो फर्स्टमा हामीसँग हुन्छ यो असाइनमेन्ट अपरेटर। हामीले यसलाई इक्वल टु भन्दैनौँ है सी प्रोग्रामिङमा। सी प्रोग्रामिङमा यही एउटा एकदमै ठुलो डिफ्रेन्स हुन्छ है, धेरैजना कन्फ्युज भइरहन्छन्। यो भनेको चाहिँ इक्वल टु सिम्बल होइन है सी प्रोग्राममा। यसलाई चाहिँ हामीले असाइनमेन्ट अपरेटर गर्छौँ, असाइनमेन्ट अपरेटर भन्छौँ है। अब यसको काम के हो भन्दाखेरि कुनै पनि भेरिएबललाई भ्यालु असाइन गर्नु है यसको काम चाहिँ। सो यसले के गर्छ, असाइन्स भ्यालु। त्यस्तै अब इक्वल टु अपरेटर भनेको चाहिँ यो डबल इक्वल टु दियो भने बल्ल यो इक्वल टु अपरेटरको काम गर्छ है। यसले चाहिँ के गर्छ भन्दाखेरि दुईटा भ्यालु इक्वल छ कि छैन भनेर कम्पेयर गर्छ है। त्यस्तै एक्सक्लामेसन साइन त्यसपछि अनि इक्वल टु दियो भने यसलाई चाहिँ हामीले not equal to भन्छौँ है। यसले कुनै पनि दुईटा भेरिएबल इक्वल छैन भनेर त्यो कम्पेयर गर्ने काम गर्छ है। त्यसपछि प्लस भनेको हाम्रो नर्मली एडिसन अपरेटर भइहाल्यो, दुईटा भ्यालुलाई एड गर्छ। त्यस्तै माइनस भनेको दुईटा भ्यालुलाई सब्ट्र्याक्ट गर्छ, सब्ट्र्याक्सन अपरेटर भइहाल्यो होइन। त्यसपछि यो एस्ट्रिक्सले चाहिँ के गर्छ भन्दाखेरि दुईटा भ्यालुलाई मल्टिप्लाई गर्ने काम गर्छ है। त्यस्तै यो फरवर्ड स्ल्यासले हाम्रो के गर्छ भन्दाखेरि डिभिजन गर्ने काम गर्छ है। यसले चाहिँ हाम्रो यो जस्ट डिभाइड गर्छ है दुईटा भ्यालुलाई। त्यसपछि हाम्रो यो अर्को इम्पोर्टेन्ट भनेको यो पर्सेन्टेज अपरेटर भयो है। यो पर्सेन्टेज अपरेटरले के गर्छ भन्दाखेरि दुईटा भ्यालु बिच हामीले यदि पर्सेन्टेज अपरेटर युज गर्यो भने तिनीहरूलाई डिभाइड गरेर अनि रिमाइन्डर चाहिँ रिटर्न गर्छ है। डिफ्रेन्स थाहा पाउनु होला है त। यसले चाहिँ हाम्रो यो कोसेन्ट रिटर्न गर्छ भने यो पर्सेन्टेज अपरेटरले चाहिँ हाम्रो रिमाइन्डर रिटर्न गर्छ है। यसलाई चाहिँ हामीले मोडुलस अपरेटर भनेर भन्छौँ है। त्यस्तै हाम्रो यो दुईटा लाइन जस्तो छ नि होइन, यसलाई चाहिँ हामीले अर अपरेटर भन्छौँ है, लजिकल अर अपरेटर भन्छौँ। यसले चाहिँ ट्रु अर फल्स रिटर्न गर्ने काम गर्छ यदि कुनै पनि एउटा भ्यालु ट्रु छ भने है। त्यस्तै ट्रु अर फल्स मतलब 1 रिटर्न गर्छ है त। ट्रु भनेको 1 रिटर्न गर्छ, फल्स छ भने 0 रिटर्न गर्छ है। त्यस्तै हामीले यो दुईटा एम्पर्सेन्ट युज गर्यो भने चाहिँ यसले चाहिँ एन्ड लजिकल एन्ड अपरेटरको काम गर्छ है। यसले चाहिँ के गर्छ, ट्रु अर फल्स रिटर्न गर्छ। इफ दुइटै भ्यालु ट्रु छ भने चाहिँ यसले ट्रु रिटर्न गर्छ, अनि दुइटै भ्यालु फल्स छ भने चाहिँ यसले फल्स रिटर्न गर्छ है। सो यहाँ तपाईँहरूले मेजरली याद गर्नु पर्ने इम्पोर्टेन्ट कुराहरू भनेको यो भनेको एसाइनमेन्ट अपरेटर हो, इक्वल टु अपरेटर होइन। त्यस्तै इक्वल टु अपरेटर भनेको डबल इक्वल टु हो है। त्यस्तै not equals to तपाईँहरूलाई कम्पेयर गर्न मन छ भने exclamation sign not equal to लेख्ने होइन। अब यो नर्मलहरू त तपाईँहरूले बुझिहाल्नुहुन्छ त्यस्तै होइन। अनि त्यस्तै चाहिँ हामीलाई यदि रिमाइन्डर ल्याउनु मतलब पाउनु छ भने चाहिँ हामीले पर्सेन्टेज अपरेटर युज गर्छौँ। अनि त्यस्तै हामीलाई लजिकल अपरेटरहरू युज गर्नु छ भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो अर्को लागि दुईवटा लाइन युज गर्छौँ होइन। त्यस्तै एन्डको लागि चाहिँ यो एम्पर्सेन्ट भन्ने साइन युज गर्छौँ है। सो आशा छ तपाईँहरूले अपरेटर्सहरूको बारेमा पनि बुझ्नुभयो होला सीमा। अब चाहिँ केही अपरेटर्सहरू युज गरेर हेरौँ है त। ल, सो योभन्दा अगाडिको प्रोग्राममा पनि मैले अपरेटरहरू युज गरेको थिएँ है। जस्तै तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ मैले एउटा इक्वल टु लेखेको थिएँ होइन। सो यो 10 भन्ने भ्यालु चाहिँ नम भन्ने भ्यारिएबलमा असाइन भएको थियो है। त्यस्तै यहाँ हेर्नुहोस् है, 3.1428 भन्ने भ्यालु चाहिँ पाई भन्ने भ्यारिएबलमा चाहिँ असाइन भएको थियो। कसरी असाइन भएको थियो भन्दाखेरि यो असाइनमेन्ट अपरेटर युज गरेर है। त्यस्तै यो एक्स भन्ने भ्यालु चाहिँ लेटर भन्ने भ्यारिएबलमा असाइन भएको थियो है। ल, अब अपरेटर्सहरू युज गरेर हामीले एउटा सिम्पल सी प्रोग्राम लेखौँ है त। जस्तै सम प्रिन्ट गरौँ है त, दुईटा नम्बर्सको सम प्रिन्ट गरौँ। हामीसँग के छ यहाँ, एउटा नम हामीसँग 10 छ होइन। त्यस्तै अर्को हाम्रो फ्लोट भ्यारिएबल भनेको पाई छ जसको भ्यालु चाहिँ 3.1428 छ है। अब अर्को हामीले के डिक्लियर गरौँ भन्दाखेरि एउटा फ्लोट भ्यारिएबल डिक्लियर गरौँ है त। अर्को float sum is equal to float sum भनेर डिक्लियर गरौँ है। अब सम is equal to के गरौँ भन्दाखेरि नम प्लस पाई गरौँ है। अब यो एक्सप्रेसनले चाहिँ के गर्छ भन्दाखेरि यो नम र पाईलाई जोडेर होइन, नम र पाईको एडिसन गर्छ, त्यसपछि जे भ्यालु आउँछ त्यसलाई चाहिँ यो सम भन्ने भ्यारिएबलमा असाइन गरिदिन्छ है, that is store गरिदिन्छ। अनि त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि यो सम भन्ने भ्यारिएबललाई चाहिँ के गर्छौँ, प्रिन्ट गराइदिन्छौँ है। सो सम भनेको इन्टिजर डाटा टाइपको भ्यारिएबल हो, त्यही भएर हामीले यहाँ फर्मेट स्पेसिफायर के हाल्यौँ, पर्सेन्टेज डी हाल्यौँ। अनि त्यसपछि नाम यहाँ के हुनु पर्यो, सम हुनु पर्यो। सो यो प्रोग्रामलाई अब हामीले रन गरेर हेरौँ है त। सो यहाँ हेर्न सक्नुहुन्छ है तपाईँहरूले, फर्स्टमा हाम्रो नम भन्ने भ्यारिएबल प्रिन्ट भयो, 10 भयो होइन। त्यस्तै पाई भनेको 3.142800 प्रिन्ट भयो होइन। तर यहाँ तपाईँहरूले हेर्नुभयो भने समको ठाउँमा चाहिँ यो गार्बेज भ्यालु प्रिन्ट भएको छ है। अब गार्बेज भ्यालु किन प्रिन्ट भएको हुनसक्छ भन्दाखेरि यहाँ चाहिँ हामीले पर्सेन्टेज डी युज गरेर रहेछौँ है। यहाँ चाहिँ हामीले समलाई चाहिँ फ्लोट भ्यारिएबल भनेर डिक्लेयर गरेका थियौँ होइन, तर हामीले यहाँ फर्मेट स्पेसिफायर चाहिँ के युज गरिदिएको थियो भन्दाखेरि पर्सेन्टेज डी युज गरिदिएको थियो, त्यही भएर यसले चाहिँ हाम्रो गार्बेज भ्यालु प्रिन्ट गरिदिएको थियो है। त्यही भएर यो फर्मेट स्पेसिफायरहरू पनि तपाईँले मतलब दिमागमा राख्नु होला है त। ल, पर्सेन्टेज एफ युज गर्दा चाहिँ हामीले यसले चाहिँ हाम्रो एकुरेट भ्यालु प्रिन्ट गरेर दिन्छ है। सो यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ फर्स्टमा नम प्रिन्ट भयो 10, त्यसपछि हाम्रो पाईको भ्यालु प्रिन्ट भयो 3.1142800, त्यसपछि हाम्रो सम भनेको 13.142800 भनेर प्रिन्ट भयो है। त्यस्तै अब हामीलाई यदि सब्ट्र्याक्सन गर्न मन छ भने हामीले के गर्न सक्छौँ, subtract is equal to num minus pi। अब यहाँ के हुन्छ भन्दाखेरि नमबाट पाई घट्छ होइन, अनि त्यसपछि जति भ्यालु आउँछ त्यो कहाँ गएर असाइन हुन्छ भन्दाखेरि यो सबट्र्याक्ट भन्ने भ्यारिएबलमा स्टोर हुन्छ है। पर्खिनु ल, अब यहाँ हामीले सबट्र्याक्ट युज गर्नु छ भने हामीले फेरि सबट्र्याक्ट भन्ने भ्यारिएबल पनि डिक्लियर गर्नुपर्छ है। फर्स्टमा चाहिँ हामीले भ्यारिएबल डिक्लियर गर्नुपर्छ, त्यसपछि बल्ल हामीले युज गर्न पाउँछौँ। अब यो भ्यारिएबल डिक्लियरेसनको बारेमा पनि मैले मजाले एक्सप्लेन गर्नेछु आउने प्रेजेन्टेसनमा है, आउने स्लाइडमा। त्यही भएर त्यसको लागि पनि तपाईँहरूले चिन्ता नलिनु होला। अहिले चाहिँ जस्ट यसरी भ्यारिएबल डिक्लियर भइरहेछ भनेर बुझ्दै जानुहोस् है त। सो फर्स्टमा यहाँ फ्लोट सबट्र्याक्ट भन्ने भ्यारिएबल डिक्लियर गरेँ है त मैले। अब त्यसपछि subtract is equal to num minus pi अनि सबट्र्याक्टलाई पनि प्रिन्ट गराइदिउँ है त। अब यो प्रोग्रामलाई मैले रन गरेँ भने चाहिँ फर्स्टमा मेरो नम प्रिन्ट हुन्छ, त्यसपछि पाई प्रिन्ट हुन्छ होइन, त्यसपछि हाम्रो यो नम र पाईको सम प्रिन्ट हुन्छ, त्यसपछि नम माइनस पाईको मतलब भ्यालु प्रिन्ट हुन्छ है। ल रन गरेर हेरौँ है त। यिनीहरू सँगै प्रिन्ट भइरहेछ होइन, सम अनि सब्ट्र्याक्ट चाहिँ सँगै प्रिन्ट भइरहेछ, त्यही भएर यहाँ फर्मेट गरौँ है त आउटपुटलाई %f slash t, slash t दिइसकेपछि चाहिँ यसले एउटा ट्याब प्रिन्ट गर्छ है बिचमा। अब रन गरौँ है। रन गर्नको लागि फर्स्टमा यो क्लोज गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है त। सो नम भनेको 10 प्रिन्ट भयो, पाई भनेको 3.1428 प्रिन्ट भयो, त्यस्तै हाम्रो सम भनेको यति प्रिन्ट भयो होइन, अनि सब्ट्र्याक्ट भनेको चाहिँ यति प्रिन्ट भयो है। ओके, हामीले यो एड र सब्ट्र्याक्ट अपरेसन गरेर होइन अनि भ्यालु प्रिन्ट गराए जसरी नै अरू पनि डिफ्रेन्ट टाइप्स अफ अपरेसनहरू गर्न सक्छौँ है, जस्तै हाम्रो डिभिजन भयो, मोडुलस अपरेसन भयो होइन। सो तपाईँहरूले त्यो चाहिँ ट्राई गर्नु होला है त। Okay, now let's move to our next chapter, that is variables in C है त। ल, सो हामीले अहिलेसम्म चाहिँ के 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 पढिसक्यो भन्दाखेरि फर्स्टमा त एउटा स्ट्रक्चर बुझ्यो सी प्रोग्रामको होइन, त्यसपछि हामीले कमेन्ट्स र स्केप सिक्वेन्सेसहरूको बारेमा पढ्यौँ होइन, त्यसपछि हामीले डाटा टाइप्स इन सीको बारेमा पढ्यौँ, त्यसपछि चाहिँ अपरेटर्स इन सीको बारेमा पढ्यौँ है। अब हेर्नुहोस् है, हामीले डिफ्रेन्ट डाटाहरूमा अपरेसन्स गर्छौँ होइन, त्यसको लागि हामीले डाटा टाइप्स पनि पढिसक्यौँ अनि अपरेटर्सहरू पनि पढिसक्यौँ है। अब त्यो डाटाहरूलाई अपरेसन गर्नको, डाटाहरूमाथि अपरेसन गर्नको लागि त फर्स्टमा त्यो डाटाहरूलाई स्टोर गर्नु पर्यो होइन। अब त्यही स्टोर गर्ने काम चाहिँ यो हाम्रो भेरिएबल्सले गर्छ है। हेरौँ है त, यो भेरिएबल भनेको, भेरिएबल्स इन सी भनेको के रहेछ है त। Okay, variables in C are the storage location in memory used to store values that can change during the program execution. So variable भनेको सिम्पली यस्तो स्टोरेज लोकेसन हो होइन, जसले चाहिँ हाम्रो डाटाहरू स्टोर गर्छ, जसलाई चाहिँ हामीले प्रोग्रामको बेला चाहिँ युज गर्न सक्छौँ है, केही क्यालकुलेसन गर्न होइन, केही इभ्यालुएसन गर्न हामीले युज गर्न सक्छौँ है। ल, अब भेरिएबलहरूलाई युज गर्नको लागि त फर्स्टमा डिक्लियर गर्नु पर्यो है। सो भेरिएबललाई डिक्लियर गर्ने सिन्ट्याक्स के हो भन्दाखेरि हाम्रो डेटा टाइप, भेरिएबल नेम अनि त्यसको भ्यालु, लास्टमा चाहिँ सेमिकलनले टर्मिनेट गर्नुपर्ने हुन्छ है त। सो यो सिन्ट्याक्स चाहिँ याद राख्नु होला है। ओके, अब यो भेरिएबलको नाम चाहिँ हामीले कसरी दिन सक्छौँ त्यसको रुल्सहरू बुझौँ है त। So rules for naming a variable in C. First नम्बरमा must start with a letter A to Z or small a to Z or underscore. So भेरिएबलको नाम जहिले पनि कि त यो ठुलो क्यापिटल ए टु जेड अथवा यो स्मल ए टु जेड कि त यो अन्डरस्कोर सिम मतलब अन्डरस्कोरले नै स्टार्ट हुनुपर्छ है त। अनि त्यसपछि cannot be a C keyword, example int, float, else, switch etcetera है। सो हाम्रो सी प्रोग्रामिङमा चाहिँ डिफ्रेन्ट किवर्ड्सहरू हुन्छ, जस्तै यो इन्ट भयो, फ्लोट भयो, जसको चाहिँ सी प्रोग्राममा केही न केही मिनिङ हुन्छ है। सो हामीले भेरिएबलको नाम चाहिँ यो किवर्ड्सहरू राख्न सक्दैनौँ है। त्यसपछि can contain letters, digits and underscores, यो त भइहाल्यो होइन। अनि त्यसपछि चाहिँ केस सेन्सिटिभ पनि हुन्छ है त यो भेरिएबलको नामहरू, जस्तै यो सानो एज अनि यो ठुलो एज चाहिँ डिफ्रेन्ट हुन्छ नै। ओके, त्यसपछि रहेको छ भेरिएबल इनिसियलाइजेसन। भेरिएबल इनिसियलाइजेसन भनेको के हो भन्दाखेरि assigning value to the variables है। भेरिएबल्सहरूलाई चाहिँ भ्यालु असाइन गर्नुलाई नै के भनिन्छ भन्दाखेरि भेरिएबल इनिसियलाइजेसन भनिन्छ है। अब यो भेरिएबलहरूलाई हामीले दुईटा तरिकाले भ्यालुहरू असाइन गर्न सक्छौँ है। एउटा भयो रन टाइम इनिसियलाइजेसन अनि अर्को चाहिँ हाम्रो कम्पाइल टाइम इनिसियलाइजेसन भयो है। यो कम्पाइल टाइम इनिसियलाइजेसनमा चाहिँ हामीले आफैले नै भ्यालु हालिदिन्छौँ होइन भेरिएबलको भने, यो रन टाइम इनिसियलाइजेसनमा चाहिँ हामीले प्रोग्राम रन गरेर अनि युजरसँग भेरिएबलको भ्यालु माग्छौँ है। जस्ट यति सिम्पली यति बुझ्नु होला है त। ओके, अब let's move to our next slide, that is input and output in C. Okay, so हामीले अब भेरिएबलहरू डिक्लेयर गरिसकेपछि चाहिँ अब भेरिएबलहरूमा त केही भ्यालु स्टोर गराउनु पर्यो होइन। अब त्यही भ्यालु स्टोर गराउनु चाहिँ हामीले के गर्छौँ भन्दाखेरि युजरबाट चाहिँ इनपुट लिन्छौँ है त। सो इनपुट कसरी लिन सकिन्छ सीमा त्यो हेरौँ है त। सो इनपुट लिनको लागि चाहिँ हामीले यो स्क्यानएफ फङ्सनको युज गर्छौँ है। यो स्क्यानएफ फङ्सन चाहिँ कसरी युज गर्न सकिन्छ भनेर मैले यहाँ सिन्ट्याक्स लेखेको छु है त। सो स्क्यानएफ फङ्सनलाई युज गर्न फर्स्टमा हामीले के गर्छौँ भन्दाखेरि स्क्यानएफ लेख्छौँ होइन, त्यसपछि राउन्ड ब्रेसेस दिन्छौँ है। अब यो राउन्ड ब्रेसेसभित्र हामीले के लेख्छौँ भन्दाखेरि फर्स्टमा चाहिँ फर्मेट स्पेसिफायर लेख्छौँ है। हामीले कुनै पनि भेरिएबलमा हामीले कस्तो टाइपको डाटा स्टोर गराउँदैछौँ त्यसको हामीले फर्मेट स्पेसिफायर लेख्छौँ है। जस्तै मैले तपाईँहरूलाई त्यो डाटा टाइप्स च्याप्टरमा पढाएको थिएँ नि होइन, इन्टको फर्मेट स्पेसिफायर के हुन्छ, %d हुन्छ, फ्लोटको %f हुन्छ होइन, क्यारको चाहिँ %c हुन्छ। सो स्क्यानएफ फङ्सनको यो राउन्ड ब्रेसेसभित्र हामीले फर्स्टमा के गर्छौँ, डबल कमा दिएर फर्मेट स्पेसिफायर लेख्छौँ होइन। जुन डाटा चाहिँ हामीले भेरिएबलमा स्टोर गराउँदैछौँ त्यसको फर्मेट स्पेसिफायर लेख्छौँ होइन। अनि कमा दिएर के गर्छौँ भन्दाखेरि भेरिएबलको नाम लेख्छौँ है त, एम्पर्सेन्ट भेरिएबलको नाम है त। यो एम्पर्सेन्ट चाहिँ नछुटाउनु होला है त। सो एकचोटि फेरि रिभाइज गरौँ है त सिन्ट्याक्स। सो स्क्यानएफ फङ्सनलाई युज गर्न चाहिँ फर्स्टमा हामीले स्क्यानएफ लेख्छौँ होइन, त्यसपछि राउन्ड ब्रेसेस दिन्छौँ। राउन्ड ब्रेसेस दिइसकेपछि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि डबल कमाभित्र चाहिँ हामीले कस्तो टाइप अफ डाटा चाहिँ स्टोर गराउँदैछौँ भेरिएबलमा त्यसको चाहिँ फर्मेट स्पेसिफायर लेख्छौँ है। जस्तै हामीले इन्ट युज गर्दैछौँ, इन्ट स्टोर गराउँदैछौँ भने चाहिँ हामीले %d लेख्छौँ होइन। त्यस्तै क्यार स्टोर गराउँदैछौँ भने हामीले %c लेख्छौँ होइन। त्यस्तै फ्लोट स्टोर गराउँदैछौँ भने चाहिँ हामीले %f लेख्छौँ है त। अनि त्यसपछि कमा दिएर हामीले के लेख्छौँ भन्दाखेरि एम्पर्सेन्ट भेरिएबलको नाम लेख्छौँ है। जस्तै मलाई नम्बर स्टोर भेरिएबलको नाम मेरो नम्बर हो भने मैले के लेख्छु त एम्पर्सेन्ट नम्बर। अनि लास्टमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सेमिकलनले टर्मिनेट गर्छौँ है त। सो यो सिन्ट्याक्स चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ होइन, त्यही भएर चाहिँ एकदमै मजाले रिमेम्बर गर्नु होला है त। यसलाई चाहिँ आफ्नो कपीमा नोट पनि गर्नु होला है। जस्तै यहाँ एउटा इक्जाम्पल हेरौँ है त। सो इक्जाम्पल स्क्यानएफ, त्यसपछि राउन्ड ब्रासेस दिएर होइन, अनि यो डबल कमाभित्र हामीले के लेख्यौँ, %c लेख्यौँ, that is character data टाइपको चाहिँ फर्मेट स्पेसिफायर लेख्यौँ होइन। अनि त्यसपछि एम्पर्सेन्ट भेरिएबलको नाम हामीले लेटर दिएको थियो, त्यही भएर एम्पर्सेन्ट लेटर लेख्यौँ है त। अनि त्यसपछि सेमिकलनले टर्मिनेट गर्यो है त। अब यो त हामीले यो स्क्यानएफ युज गरेर हामीले जुन पनि डाटा टाइपको हामीले इनपुट लिन सक्छौँ है त युजरबाट। अब त्यस्तै हामीले यो गेट्स के को लागि युज गर्छौँ भन्दाखेरि हामीले यदि स्ट्रिङ इनपुट लिनु छ भने चाहिँ हामीले यो गेट्स फङ्सनको युज गर्छौँ है त। यो गेट्स फङ्सनको सिन्ट्याक्स चाहिँ एकदमै सिम्पल रहेको छ होइन। यसको सिन्ट्याक्स चाहिँ के हो भन्दाखेरि गेट्स लेख्ने, त्यसपछि डाइरेक्टली क्यारेक्टर भेरिएबल अथवा स्ट्रिङ भेरिएबल भन्दा पनि हुन्छ होइन, त्यसको चाहिँ भेरिएबलको नाम लेखिदिने, त्यसपछि यो सेमिकलनले टर्मिनेट गर्ने है त। अब अरू पनि हाम्रो डिफ्रेन्ट इक्जाम्पलहरू रहेको, डिफ्रेन्ट फङ्सनहरू रहेको छ होइन यो इनपुट लिनको लागि चाहिँ। जस्तै यो गेट्स भयो, गेट क्यार भयो होइन, यिनीहरूबाट चाहिँ हामीले क्यारेक्टर इनपुट लिन सक्छौँ है। अब हामीले युजरबाट इनपुट लिइसकेपछि अब त्यो इनपुटलाई प्रिन्ट पनि गराउनु पर्ने हुनसक्छ होइन। सो प्रिन्ट कसरी गराउन सकिन्छ त्यो चाहिँ हेरौँ है त। अब सो प्रिन्ट गराउनुको लागि हामीसँग फर्स्टमा हुन्छ प्रिन्टएफ फङ्सन है। यो प्रिन्टएफ फङ्सनलाई चाहिँ हामीले जुन पनि डाटा टाइपको भ्यालुले चाहिँ प्रिन्ट गराउन सक्छौँ है त। सो यसको सिन्ट्याक्स के रहेको छ त्यो हेरौँ है त। सो प्रिन्टएफ युज गर्नलाई फर्स्टमा हामीले के गर्छौँ भन्दाखेरि प्रिन्टएफ लेख्छौँ होइन, त्यसपछि राउन्ड ब्रेसेस दिएर होइन फर्स्टमा चाहिँ फर्मेट स्पेसिफायर लेख्छौँ है त। जस्तै यो स्क्यानएफमा फर्मेट स्पेसिफायर लेखे जसरी नै यहाँ पनि डबल कमा दिएर फर्मेट स्पेसिफायर लेख्छौँ होइन, त्यसपछि कमा दिएर भेरिएबलको नाम लेख्छौँ है। यहाँ चाहिँ एम्पर्सेन्ट हामीले चाहिँदैन, स्क्यानएफमा चाहिँ के थियो भन्दाखेरि एम्पर्सेन्ट चाहिन्थ्यो होइन, अनि यहाँ चाहिँ एम्पर्सेन्ट चाहिँदैन है। यो कुरा चाहिँ रिमेम्बर गर्नु होला है त। के गर्छौँ भन्दाखेरि हामीले प्रिन्टएफ लेख्छौँ, त्यसपछि राउन्ड ब्रेसेसभित्र डबल कमा दिएर फर्मेट स्पेसिफायर लेख्छौँ, त्यसपछि भेरिएबलको नाम लेख्छौँ है, एम्पर्सेन्ट चाहिँ लेख्दैनौँ। यसको इक्जाम्पल तपाईँहरूले हेर्न सक्नुहुन्छ, प्रिन्टएफ %c letter. यहाँ हेर्नुभयो भने चाहिँ स्क्यानएफ %c ampersand letter थियो भने यहाँ एम्पर्सेन्ट चाहिँदैन है। यो कुरा रिमेम्बर गर्नु होला है। सिन्ट्याक्स चाहिँ तपाईँहरूले मजाले रिभाइज गर्नु होला, नोट पनि गर्नु होला है त। अब त्यस्तै यहाँ हामीले यदि स्ट्रिङलाई प्रिन्ट गराउनु छ भने हामीले डाइरेक्टली यो पुट्स फङ्सनलाई युज गर्दा हुन्छ है, किनभने यसको सिन्ट्याक्स चाहिँ इजी हुन्छ। यसको सिन्ट्याक्स पनि यो सिमिलरली गेट्स जस्तै रहेको छ होइन। यसमा पनि के गर्नुपर्छ भन्दाखेरि पुट्स अनि राउन्ड ब्रेसेसभित्र चाहिँ जुन भेरिएबल प्रिन्ट गराउँछ, जुन भेरिएबलको भ्यालु प्रिन्ट गराउँछ त्यो भेरिएबलको हामीले नाम दिन्छौँ, त्यसपछि यो सेमिकलनले टर्मिनेट गर्छौँ है त। जस्तै इक्जाम्पलमा पुट्स नेम है, यसले चाहिँ नेम भेरिएबलभित्र भएको भ्यालुलाई प्रिन्ट गराइदिन्छ है त। अनि त्यसपछि हामीले सेमिकलनले चाहिँ टर्मिनेट गर्छौँ। यो सेमिकलन चाहिँ नभुल्नु होला है त। अनि हामीले आउटपुट दिने अरू इक्जाम्पलहरू चाहिँ हाम्रो यो पुट सिएच भयो होइन, त्यसपछि पुट क्यार भयो, यिनीहरूले चाहिँ क्यारेक्टर आउटपुट दिन हेल्प गर्छ है। यो सबै फङ्सनहरूले के गराउने हो भन्दाखेरि स्क्रिनमा चाहिँ आउटपुट डिस्प्ले गराउने हो है। अनि यो स्क्यानएफ गेट्स यिनीहरूले चाहिँ के गर्ने हो भन्दाखेरि युजरबाट इनपुट लिने हो है त। ओके, I hope तपाईँहरूले यो input and output in C पनि बुझ्नुभयो होला है। अब यो फङ्सनहरू युज गरेर पनि हामीले केही प्रोग्रामहरू गरौँ है त। ओके, ल मानौँ है त, मलाई चाहिँ के गर्न मन लाग्यो भन्दाखेरि एउटा युजरसँग चाहिँ एउटा नम्बर इनपुट लिन मन लाग्यो होइन, अनि त्यसलाई चाहिँ स्क्रिनमा डिस्प्ले गराउन मन लाग्यो है त। ओके, सो नम्बर इनपुट लिनको लागि फर्स्टमा हामीले भेरिएबल डिक्लेयर गर्नु पर्यो। अब कस्तो भेरिएबल डिक्लेयर गर्ने भन्दाखेरि अब हामीले कस्तो नम्बर चाहिँ इनपुट लिन मन लागेको छ त्यही अनुसार भेरिएबल डिक्लेयर गर्नु पर्यो। यदि हामीले फ्लोटिङ पोइन्ट भएको नम्बर इनपुट लिन मन लागेको छ भने चाहिँ हामीले फ्लोट डाटा टाइपको भेरिएबल डिक्लेयर गर्नु पर्यो होइन। अनि यदि हामीलाई फ्लोटिङ पोइन्ट नभएको नम्बर इनपुट लिन मन छ भने चाहिँ हामीले इन्ट डाटा टाइपको भेरिएबल डिक्लेयर गर्नु पर्यो। सो अहिलेलाई चाहिँ हामीले इन्ट डाटा टाइपको भेरिएबललाई नै डिक्लेयर गरौँ है त। सो इन्ट नम्बर, त्यसपछि सेमिकलन है। अब के गरौँ भन्दाखेरि युजरबाट इनपुट लिउँ है त। सो इनपुट लिनको लागि हामीले के युज गर्छौँ, यहाँ स्क्यानएफ फङ्सन युज गर्छौँ है त। स्क्यानएफ, त्यसपछि राउन्ड ब्रेसेस दिने है, त्यसपछि डबल कमा दिने। अब इन्ट भनेको कस्तो हो त, इन्टको फर्मेट स्पेसिफायर के हुन्छ त, पर्सेन्ट डी हुन्छ। सो हामीले सिन्ट्याक्समा पढे अनुसार नै यहाँ पर्सेन्ट डी हाल्छौँ। त्यसपछि अब यो भ्यालु कहाँ स्टोर गराउनु पर्ने हो त भन्दाखेरि हामीलाई नम्बर भन्ने भेरिएबलमा स्टोर गराउनु पर्ने हो। सो हामीले के गर्छौँ भन्दाखेरि एम्पर्सेन्ट नम्बर भनेर लेख्छौँ है। यो एम्पर्सेन्टको काम के हो भन्दाखेरि यो नम्बर यसले चाहिँ लोकेसन जनाउँछ कि है। सो नम्बर भन्ने लोकेसनमा गएर भ्यालु स्टोर गराउने भनेर यसले भन्छ है त। सो यति लेखिसकेपछि यदि हामीले यो प्रोग्रामलाई रन गर्यो भने यसले के गर्छ भन्दाखेरि एउटा भ्यालु माग्छ होइन युजरसँग, अनि त्यसलाई गएर चाहिँ नम्बर भन्ने भेरिएबलमा स्टोर गराइदिन्छ है त। अब चाहिँ स्टोर गराएको भ्यालुलाई प्रिन्ट पनि गराउँ है त। सो प्रिन्ट गराउनुको लागि हामीले प्रिन्टएफ फङ्सन युज गर्छौँ। प्रिन्टएफको लागि पनि फर्स्टमा हामीले के गर्छौँ, पर्सेन्ट डी हाल्छौँ, किनभने इन्ट डाटा टाइपको नम्बर रहेको छ होइन। त्यसपछि चाहिँ यसमा चाहिँ हामीलाई एम्पर्सेन्ट चाहिँदैन, जस्ट भेरिएबलको नाम लेखे पुग्छ है त। अनि दुइटैलाई चाहिँ सेमिकलनले टर्मिनेट गरिदिन्छ है त। अब जस्तै मैले यो प्रोग्रामलाई रन गरेँ भने अब यसले इनपुट हाल्न भनेको छ है। जस्तै मैले यहाँ 4 हालेँ भने यसले 4 नै प्रिन्ट गरिदिन्छ है त। अब यसरी गर्दा चाहिँ हल्का कन्फ्युजन हुन्छ होइन, किनभने कि मतलब यो स्क्रिन त्यतिकै एपियर हुन्छ नि त, यसले केही भन्दैन, के अरे इनपुट हाल भनेर त भन्दैन। त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि फर्स्टमा चाहिँ यहाँ त्यो प्रिन्ट गराइदिनु पर्यो है त, एउटा इनपुट हाल भनेर यहाँ प्रिन्ट गराइदिनु पर्छ है त हामीले। प्रिन्टएफ इन्टर एनी नम्बर स्ल्यास एन। त्यस्तै यहाँ पनि हामीले के लेखिदिँदा हुन्छ भन्दाखेरि the number entered by you is percent d number है त। अब हामीले यसलाई रन गर्यो भने यो हल्का अझै राम्रो देखिन्छ है त। ओके, इन्टर एनी नम्बर भने होइन, म जस्तै मैले अब यहाँ 100 हालिदिएँ, सो के आउँछ, the number entered by you is 100। So कस्तो राम्रो देखियो होइन। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यो स्क्यानएफले चाहिँ इनपुट लिन सक्छौँ होइन। त्यस्तै यो प्रिन्टएफले चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि आउटपुट प्रिन्ट गराउन सक्छौँ है त, डिस्प्ले गराउन सक्छौँ स्क्रिनमा। अब यहाँ चाहिँ हामीले इन्ट डाटा टाइपको लियो होइन। ओके, सो यसरी नै हामीले फ्लोट अनि क्यारेक्टर डाटा टाइपको भ्यालुहरू पनि इनपुट लिन सक्छौँ होइन, अनि तिनीहरूलाई पनि डिस्प्ले गराउन सक्छौँ है त। सो क्यारेक्टर अनि फ्लोट डाटा टाइपको भ्यालुहरू पनि इनपुट लियौँ होइन, अनि त्यसलाई चाहिँ डिस्प्ले गराउँ है त। सो फर्स्टमा अब हामीले भेरिएबल डिक्लेयर गर्नुपर्ने हुन्छ। So let's declare a float variable, float weight semicolon, त्यसपछि एउटा क्यारेक्टर भेरिएबल पनि डिक्लेयर गरौँ है त, क्यारेक्टर लेटर है त। अब चाहिँ इनपुट लिउँ फेरि। सो इनपुट लिनको लागि हामीले के गर्नुपर्ने हुन्छ, फर्स्टमा चाहिँ अझै हाम्रो यो इनपुट आउटपुट लिने प्रोग्रामलाई अझै सिस्टमेटिक बनाउन हामीले यसलाई फर्स्टमा चाहिँ के गरौँ भन्दाखेरि यो प्रिन्ट गरौँ है त, इन्टर एनी फ्लोटिङ नम्बर भनेर प्रिन्ट गरौँ है त फर्स्टमा, सो that युजरलाई चाहिँ हल्का राम्रो फिल होस् है त, नत्र अब त्यत्तिकै केही नभनिकन इनपुट लिन बुझ्दैन नि त युजरले होइन। सो फर्स्टमा चाहिँ हामीले यो प्रिन्ट गरौँ है त, enter any floating point number है। त्यसपछि इनपुट लिनको लागि हामीले स्क्यानएफ युज गर्छौँ। सो स्क्यानएफ, त्यसपछि हामीले राउन्ड ब्रेसेस दिन्छौँ होइन, त्यसपछि यो डबल कमा दिएर अब कुन डाटा टाइपको हामीले भेरिएबलमा चाहिँ इनपुट लिँदैछौँ त होइन, फ्लोट डाटा टाइपको भेरिएबल छ, त्यही भएर हामीले पर्सेन्ट एफ हाल्छौँ, त्यसपछि कमा दिएर एम्पर्सेन्ट दिन्छौँ अनि भेरिएबलको नाम हाल्छौँ है त। भेरिएबलको नाम हाम्रो के रहेको छ, वेट। सो यहाँ वेट हाल्छौँ अनि लास्टमा चाहिँ सेमिकलनले टर्मिनेट गर्छौँ है त। अनि फेरि हामीले के प्रिन्ट गराउँछौँ भन्दाखेरि प्रिन्ट राउन्ड ब्रेसेस, त्यसपछि the weight entered by you is, त्यसपछि के गर्छौँ पर्सेन्ट एफ दिन्छौँ अनि कमा दिएर हाम्रो फ्लोट भेरिएबलको नाम लेख्छौँ है त। यहाँ चाहिँ प्रिन्ट एफमा चाहिँ एम्पर्सेन्ट दिनु हुँदैन है, वेट लास्टमा फेरि सेमिकलन हाल्छौँ है। त्यस्तै हामीले के गर्छौँ फेरि भन्दाखेरि इन्टर र क्यारेक्टर भ्यालु भनेर यहाँ हाल्छौँ है त। इन्टर एनी क्यारेक्टर भनौँ, इन्टर एनी लेटर भनौँ न है। त्यसपछि फेरि इनपुट लिन्छौँ, त्यसको लागि स्क्यानएफ लेख्छौँ, राउन्ड ब्रेसेस दिन्छौँ, त्यसपछि हाम्रो फर्मेट स्पेसिफायर पर्सेन्ट सी लेख्छौँ होइन, अनि कमा एम्पर्सेन्ट हाम्रो भेरिएबलको नाम that is letter लेख्छौँ है। लास्टमा चाहिँ सेमिकलन दिन्छौँ। फेरि यसलाई पनि हामीले प्रिन्ट गराइदिन्छौँ है, print the letter entered by you is percent C है, फर्मेट स्पेसिफायर लेख्छौँ होइन, अनि कमा दिएर हाम्रो भेरिएबलको नाम लेख्छौँ है, लेटर, लास्टमा सेमिकलन। अब यो प्रोग्रामलाई हामीले रन गर्यो भने चाहिँ यसले चाहिँ हाम्रो इन्ट फ्लोट क्यार डाटा टाइपको इनपुटहरू चाहिँ युजरसँग माग्छ होइन, अनि त्यो भ्यालुहरूलाई चाहिँ फेरि स्क्रिनमा चाहिँ डिस्प्ले गराउँछ है त। ल एकचोटि रन गरेर हेरौँ है। इन्टर एनी नम्बर, सो मैले यहाँ 122 इन्टर गरिदिएँ है। यसले के दियो भन्दाखेरि the number entered by you is 122, त्यसपछि इन्टर एनी फ्लोटिङ नम्बर, ल मैले 65.3458 5 भनेर हालिदिएँ है, इन्टर गरेँ। The weight entered by you is 65.3458 भनेर आयो होइन। त्यसपछि चाहिँ के आयो भन्दाखेरि यहाँ न्यू लाइन नदिएर यहीँ इनपुट मागिरहेको छ है, यो कुरा चाहिँ नोट गर्नु होला। सो न्यू लाइन पनि दिनुपर्छ है, मतलब राम्ररी आउटपुटलाई फर्मेट गर्न चाहिँ न्यू लाइनहरू पनि दिइराख्नुपर्छ है। सो त्यसपछि के भन्यो भन्दाखेरि इन्टर एनी लेटर अनि the letter entered by you is भनेर यसले इनपुट नलिकनै यो डिस्प्ले गराइदिएछ है। पर्खिनु ल, यहाँ केही इरर भएर होला। यसले चाहिँ कहिलेकाहीँ त्यो स्पेसलाई नै मतलब इनपुट लिइरहेको हुन्छ कि। सो स्क्यानएफ युज गर्ने बेला चाहिँ हामीले एउटा कुरा के नोट गर्नुपर्छ भन्दाखेरि यहाँ यो डबल कमाको बिचमा चाहिँ एउटा स्पेस हालिदिनुपर्छ है। यसले चाहिँ हाम्रो प्रोग्राम करेक्टली रन हुन्छ है, किनभने कहिलेकाहीँ चाहिँ यो स्क्यानएफले स्पेसलाई नै क्यारेक्टर इनपुट लिइरहेको हुन्छ कि। सो हामीले यहाँ स्पेस हालिदियो भने त्यो इरर चाहिँ हुँदैन है। अब रन गरेर हेरौँ है त। Okay, enter any number, so यसमा 122 हालिदिउँ। त्यसपछि enter any floating number, यसमा चाहिँ मैले 15.23456 हालिदिएँ। त्यसपछि the weight entered by you is यति यति आयो होइन। त्यसपछि इन्टर एनी लेटर आयो, अब यसमा मैले मानौँ एक्स हालिदिएँ, इन्टर गरेँ भने the letter entered by you is X है। सो यो कुरा चाहिँ ध्यान दिनु होला, यो क्यारेक्टर इनपुट लिने बेला चाहिँ यहाँ पर्सेन्ट सीको अगाडि चाहिँ एउटा स्पेस हालिदिनु होला है त। यसले चाहिँ तपाईँको प्रोग्राम चाहिँ करेक्टली रन हुन्छ है। ओके, सो I hope तपाईँहरूले सीमा चाहिँ कसरी इनपुट लिन सकिन्छ अनि कसरी चाहिँ आउटपुट डिस्प्ले गराउन सकिन्छ त्यसको बारेमा पनि बुझ्नुभयो होला होइन। अब let's move to our next chapter, that is conditionals in C है त। अब हामीले अहिलेसम्म आउँदाखेरि चाहिँ हामीले धेरै कुरा सिकिसक्यौँ है, जस्तै हाम्रो डाटा टाइप्सहरूको बारेमा बुझिसक्यौँ होइन, त्यस्तै हामीले सीमा अपरेटर्सहरूको बारेमा बुझिसक्यौँ होइन, त्यसपछि सीमा इनपुट कसरी लिन सकिन्छ, आउटपुट कसरी डिस्प्ले गराउन सकिन्छ त्यसको बारेमा पनि बुझिसक्यौँ होइन। अब हाम्रो प्रोग्रामिङ स्किललाई चाहिँ अझै राम्रो बनाउन चाहिँ हामीले यो कन्डिसनल्सहरूको बारेमा जान्नुपर्ने हुन्छ है। Okay, so conditionals in C भनेको यस्तो स्टेटमेन्टहरू हुन् होइन, जसको हेल्पले चाहिँ हामीले आफ्नो प्रोग्राममा केही कन्डिसनहरू सेट गरेर हैन अनि आफ्नो प्रोग्रामको एक्जिक्युसनलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ है। अब जस्तै हामीले आफ्नो रियल लाइफमा पनि डिफ्रेन्ट कन्डिसनहरू सेट गरेर हैन अनि आफ्नो एक्सन्सहरूलाई कन्ट्रोल गरिरहन्छौँ नि हैन। जस्तै गर्मी भयो भने म नुहाउँछु हैन, त्यस्तै चिसो भयो भने चाहिँ म हिटर अन गर्छु हैन। अरू पनि डिफ्रेन्ट कन्डिसन्सहरू हामीले सेट गरिरहेका हुन्छौँ हैन हाम्रो नर्मल लाइफमा पनि। जस्तै मलाई भोक लाग्यो भने खान्छु, भोक लागेको छैन भने म साइलेन्टली बस्छु हैन। डिफ्रेन्ट कन्डिसनहरू सेट गरेर हाम्रो आफ्नै लाइफमा पनि हामीले डिफ्रेन्ट एक्सनहरू लिइरहेका हुन्छौँ है। सो त्यस्तै हामीले सी प्रोग्राममा पनि डिफ्रेन्ट कन्डिसनहरू सेट गरेर हैन अनि प्रोग्रामलाई चाहिँ प्रोग्रामको एक्जिक्युसनलाई चाहिँ त्यसरी नै कन्ट्रोल गर्न सक्छौँ है। सो हामीसँग चाहिँ चारवटा कन्डिसनल स्टेटमेन्टहरू रहेका छन् है। फर्स्ट हो हाम्रो if statement, त्यसपछि if else statement, त्यसपछि if else if else statement अनि त्यसपछि चाहिँ स्विच स्टेटमेन्ट रहेको छ है। सो यो फर्स्ट if स्टेटमेन्टले चाहिँ तपाईँको एउटा मात्रै कन्डिसनलाई चेक गर्छ है। इफ अनि त्यसपछि कन्डिसनलाई इभ्यालुएट गर्छ, if condition true छ भने केही स्टेटमेन्ट्सहरू एक्जिक्युट गर्छ हैन। त्यस्तै if else स्टेटमेन्टले चाहिँ दुईटा कन्डिसनलाई चेक गर्छ है। फर्स्टमा के गर्छ, इफ त्यसपछि कन्डिसनलाई चेक गर्छ। If condition true छ भने चाहिँ if statement भित्र भएको स्टेटमेन्टहरूलाई चाहिँ के गर्छ भन्दाखेरि एक्जिक्युट गर्छ। If false छ भने चाहिँ केमा जान्छ, एल्समा गएर त्यो स्टेटमेन्टहरूलाई चाहिँ एक्जिक्युट गराउँछ है। If true छ भने चाहिँ इफमा भएको स्टेटमेन्टहरूलाई एक्जिक्युट गराउँछ, if false छ भने चाहिँ एल्समा भएको स्टेटमेन्टहरूलाई गएर एक्जिक्युट गराउँछ है। त्यस्तै हामीसँग अर्को रहेको छ if else if else statement. So हामीले इफ स्टेटमेन्टमा चाहिँ के हेऱ्यौँ भन्दाखेरि इफ स्टेटमेन्टले हाम्रो एउटा मात्रै कन्डिसनलाई चेक गरिरहेको थियो होइन, अनि त्यही अनुसार चाहिँ हाम्रो आउटपुट अथवा स्टेटमेन्टहरू चाहिँ एक्जिक्युट गरिरहेको थियो होइन। त्यस्तै हाम्रो if else स्टेटमेन्टले चाहिँ के गरिरहेको थियो भन्दाखेरि एउटा कन्डिसनलाई चेक गरिरहेको थियो होइन, त्यो ट्रु छ भने केही कुरा मतलब एक्जिक्युट गरिरहेको थियो, कुनै स्टेटमेन्ट एक्जिक्युट गरिरहेको थियो भने इफ त्यो फल्स थियो भने चाहिँ केही डिफ्रेन्ट स्टेटमेन्टहरू चाहिँ एक्जिक्युट गरिरहेको थियो। That means यसले दुईटा कन्डिसनलाई चेक गरिरहेको थियो भने गरिरहेको थियो होइन। जस्तै एउटा फर्स्टमा चाहिँ के अरे ट्रु भयो भने म यो एक्जिक्युट गराउँछु होइन, फल्स भयो भने चाहिँ यो एक्जिक्युट गराउँछु है। सो if else स्टेटमेन्टले चाहिँ हाम्रो दुईटा कन्डिसनलाई चेक गरिरहेको थियो है। त्यस्तै हाम्रो if else if अनि एल्स स्टेटमेन्टले चाहिँ के गर्छ भन्दाखेरि यसले मल्टिपल कन्डिसन्सहरूलाई चेक गर्न सक्छ है। जस्तै फर्स्टमा के छ, if condition, त्यसपछि यो कन्डिसन चाहिँ ट्रु भयो भने चाहिँ केही ब्लक अफ स्टेटमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो एक्जिक्युट हुन्छ। त्यसपछि एल्स if यो ट्रु भएन भने एल्स if भनेको मतलब इफमा भएको कन्डिसन ट्रु भएन रे होइन, त्यसपछि चाहिँ फेरि अब एल्स if यो कन्डिसन चाहिँ ट्रु हुन्छ भने चाहिँ यो ब्लक अफ स्टेटमेन्ट चाहिँ एक्जिक्युट गराऊ भन्न खोजेको है। अब यो त्यस्तै एल्स if चाहिँ हामीले जतिवटा पनि हाल्न मिल्छ है, त्यसलाई एल्स if ladder पनि भनिन्छ होइन। सो यो एल्स if चाहिँ हामीले जतिवटा पनि हाल्न मिल्छ होइन, अनि मल्टिपल कन्डिसन्स चाहिँ चेक गर्न मिल्छ है। सो त्यही भएर हामीले यो if else if अनि एल्स युज गरेर चाहिँ हामीले मल्टिपल कन्डिसन्स चाहिँ चेक गर्न सक्छौँ है। अनि त्यस्तै हाम्रो स्विच स्टेटमेन्ट रहेको छ। स्विच स्टेटमेन्टलाई पनि हामीले मल्टिपल कन्डिसन्सहरूलाई इभ्यालुएट गरेर होइन, अनि केही ब्लक अफ स्टेटमेन्ट्सहरू चाहिँ एक्जिक्युट गराउन युज गर्छौँ है। अब चाहिँ हामीले ब्रिफली बुझौँ है त सबैको सिन्ट्याक्सको बारेमा है। सो फर्स्टमा if स्टेटमेन्टको सिन्ट्याक्स हेरौँ। If स्टेटमेन्टको सिन्ट्याक्स चाहिँ यस्तो रहेको छ है, if condition त्यसपछि statements, if condition is true then execute these statements भन्न खोजेको है। त्यस्तै if else स्टेटमेन्टको रहेको छ, if condition त्यसपछि स्टेटमेन्ट्स होइन, एल्स अनि त्यसपछि स्टेटमेन्ट्स। यसले के भन्न खोजेको भन्दाखेरि if condition is true execute these statements, else execute these statements है। एकदम सिम्पल कुरा हो, त्यति धेरै यसमा केही कम्प्लेक्स छैन, तपाईँहरूले इजिली बुझ्नु होला है त, जस्ट नर्मल लाइफसँग रिलेट गर्दै बुझ्नु होला है। त्यस्तै हामीसँग if else if else statement रहेको छ, यसको सिन्ट्याक्स हेर्नुहोस् है त। If this condition is true execute these statements है, else if this condition is true execute these statements, else execute these statements है। अब यो एल्स if चाहिँ हामीले बिचमा जतिवटा पनि युज गर्न मिल्छ है, त्यही भएर यसलाई एल्स if ladder पनि भनिन्छ। त्यस्तै हाम्रो स्विच स्टेटमेन्ट रहेको छ है। सो स्विच स्टेटमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि फर्स्टमा स्विच लेख्छौँ हामीले किवर्ड होइन, जस्तै यहाँ if else if लेखे जस्तै यहाँ हामीले स्विच लेख्छौँ, त्यसपछि हामीले आफ्नो एक्सप्रेसन लेख्छौँ। एक्सप्रेसनमा चाहिँ हामीले अब जे कुरा पनि हाल्न मिल्छ है। म यो बिस्तारै यसको प्रोग्राम गर्दै जाँदा चाहिँ तपाईँहरूलाई अझै मजाले एक्सप्लेन गर्छु। अहिले चाहिँ यहाँ एक्सप्रेसन लेख्छौँ भनेर रिमेम्बर गर्नुहोस् है त। अनि त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि डिफ्रेन्ट केसेसहरू क्रिएट गर्छौँ है। फर्स्ट केसमा हामीले के गर्छौँ, केस भ्यालु वान है, जस्ट एउटा भ्यालु हाल्छौँ होइन। अनि त्यसपछि भ्यालु यदि एक्सप्रेसनसँग म्याच भयो भने चाहिँ हाम्रो यो स्टेटमेन्ट्स एक्जिक्युट हुन्छ है।
अब एक्जिक्युट भइसकेपछि चाहिँ हामीले ब्रेक गरिदिइहाल्छौँ है, किनभने we don't want कि मतलब कुनै एउटा केस म्याच भइसकेपछि पनि यो प्रोग्राम चाहिँ रन भइराखोस्, मेमोरी खाइराखोस्, टाइम खाइराखोस् भनेर हामी चाहँदैनौँ होइन। त्यही भएर कुनै एउटा केस म्याच हुन बित्तिकै हामीले के गर्छौँ भन्दाखेरि ब्रेक गरिदिइहाल्छौँ। यो ब्रेक स्टेटमेन्टले चाहिँ के गर्छ भन्दाखेरि यो स्विच स्टेटमेन्टबाट प्रोग्रामको एक्जिक्युसनलाई बाहिर लगिदिन्छ, यो ब्राकेट बाहिर लगिदिन्छ है। सो हामीले के गर्छौँ भन्दाखेरि स्विच एक्सप्रेसन, त्यसपछि डिफ्रेन्ट केसेसहरू बनाउँछौँ। केस भ्यालु वान, यदि यो भ्यालु वान चाहिँ एक्सप्रेसनसँग म्याच भइरहेछ भने हाम्रो के हुन्छ, यो स्टेटमेन्ट्सहरू एक्जिक्युट हुन्छन्, त्यसपछि ब्रेक भइहाल्छ। यदि म्याच भएन भने चाहिँ अर्को केसेसहरूसँग यो के हुन्छ भन्दाखेरि म्याच गर्न जान्छ है। जुनसँग म्याच हुन्छ त्यसको स्टेटमेन्टहरू चाहिँ एक्जिक्युट गराउँछ अनि त्यसपछि ब्रेक गरिदिइहाल्छ है। अनि यदि कुनैसँग पनि म्याच भएन भने चाहिँ हामीले एउटा डिफल्ट ब्लक हालेको हुन्छ होइन, त्यसमा पनि सर्टेन स्टेटमेन्ट्सहरू हालेको हुन्छ। अनि यदि कुनै म्याच भएन भने चाहिँ हाम्रो डिफल्ट ब्लकको स्टेटमेन्ट्सहरू चाहिँ एक्जिक्युट हुन्छ है, अनि त्यही अनुसार हामीले आउटपुट पाउँछौँ है त। सो I hope तपाईँहरूले यसको सिन्ट्याक्सहरू चाहिँ बुझ्नुभयो होला होइन। अब now let's do some programs related to conditional statements है त। ओके, सो अब हामीहरूले चाहिँ डिफ्रेन्ट कन्डिसनल स्टेटमेन्टहरूलाई युज गर्दै एउटा एउटा क्वेसन प्र्याक्टिस गरौँ है त। सो फर्स्टमा चाहिँ let's use if statement है त। सो मैले कमेन्ट गर्छु यहाँ युजिङ if statement है त। सो if statement use गरेर हामीले के चेक गरौँ भन्दाखेरि एउटा युजरलाई चाहिँ एउटा नम्बर इनपुट गर्न लगाऊँ होइन, अनि त्यो इन्टर नम्बर चाहिँ अड हो, अड के अरे इभन हो कि होइन भनेर चेक गरौँ है त। सो फर्स्टमा अब युजरबाट इनपुट लिनको लागि हामीले फर्स्टमा भेरिएबल डिक्लियर गर्नुपर्ने हुन्छ। सो मैले एउटा इन्टिजर डाटा टाइपको भेरिएबल डिक्लियर गर्छु, इन्ट नम्बर अनि सेमिकलन दिन्छु है। अब त्यसपछि मलाई युजरलाई भन्नु छ कि तिमीले एउटा नम्बर इनपुट गर। सो मैले के गर्छु, प्रिन्टएफ इन्टर अ नम्बर भन्छु है, त्यसपछि स्ल्यास एन हाल्छु है न्यू लाइन प्रिन्ट गराउन। त्यसपछि मैले के गर्छु भन्दाखेरि इनपुट लिनको लागि स्क्यानएफ फङ्सनको युज गर्छु। अब स्क्यानएफ भित्र चाहिँ मैले डबल कमा दिएर अनि त्यसपछि फर्मेट स्पेसिफायर हाल्छु है, इन डाटा टाइपको, that is %d हाल्छु होइन। त्यसपछि कमा दिएर मैले एम्पर्सेन्ट अनि आफ्नो भेरिएबलको नाम हाल्छु, that is number, अनि सेमिकलनले टर्मिनेट गर्छु है त। अब त्यसपछि यो नम्बर हामीले पाइसक्यो है युजरबाट। अब नम्बर पाइसकेपछि यो इभन हो कि होइन भनेर हामीले if statement use गरेर चेक गर्नुपर्नेछ। सो हामीले यहाँ कन्डिसन सेट गर्छौँ है, इफ लेख्छौँ, त्यसपछि राउन्ड ब्रेसेस दिएर होइन यो भित्र चाहिँ कन्डिसन हाल्छौँ है त। So if number mod 2 equal to equal to 0, त्यसपछि यहाँ कर्ली ब्रेसेस दिन्छौँ, प्रिन्ट एफ इभन है त। सो यहाँ हेर्नुहोस् है त, मैले के गरेँ भन्दाखेरि यहाँ if statement हालेँ होइन। अब इफ स्टेटमेन्टको यो राउन्ड ब्रेसेसभित्र चाहिँ मैले यहाँ कन्डिसन सेट गरेँ है। कन्डिसन के छ हाम्रो, number mod 2 equal to equal to 0। अब यसले चाहिँ हामीलाई इभन हो कि होइन भनेर चेक गर्न हेल्प गर्छ है। कुनै पनि इभन नम्बर हो भने अनि त्यसलाई हामीले यदि 2ले डिभाइड गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि रिमाइन्डर 0 आउँछ है। तपाईँहरू सबैलाई थाहा नै होला होइन, यो पर्सेन्टवाला यो अपरेटरले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो रिमाइन्डर रिटर्न गर्छ। So number percent 2 equal to equal to 0 भनेको चाहिँ नम्बरलाई 2ले डिभाइड गर्दा चाहिँ हाम्रो रिमाइन्डर 0 आइरहेछ भन्न खोजेको है। अब यो कन्डिसन ट्रु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यहाँ इभन प्रिन्ट हुने भयो है। अनि यो ट्रु भएन भने चाहिँ हाम्रो केही पनि एक्जिक्युट हुँदैन है। सो यसलाई एकचोटि रन गरेर हेरौँ है त। ओके, सो इन्टर नम्बर भने होइन। सो मैले यहाँ 5 हाल्छु है। 5 हाल्दा केही पनि भएन। एकचोटि फेरि रन गरेर हेरौँ है त। जस्तै मैले अब यहाँ डिफ्रेन्ट नम्बर इनपुट हालेर अनि एकचोटि हेरौँ है त। सो मैले यहाँ 6 हालेँ भने के हुन्छ त, इभन भनेर आउँछ नि होइन। सो यो इफ स्टेटमेन्टले हामीले के चेक गर्न हेल्प गर्यो भन्दाखेरि कुन एउटा नम्बर इभन हो कि होइन भनेर चेक गर्यो। तर यहाँ तपाईँहरूले हेर्नुभयो भने जस्तै if even हो भने चाहिँ यहाँ इभन प्रिन्ट गराइरहेछ होइन, तर इभन होइन भने चाहिँ यसले केही पनि गराइरहेको छैन कि। That is हामीले एउटा मात्रै कन्डिसन चेक गर्न मिलिरहेछ नि त होइन। अब अर्को कन्डिसनको लागि केही हामीले यहाँ एक्जिक्युट नै गराउन मिलेको छैन है। सो त्यही भएर चाहिँ अब अर्को स्टेटमेन्ट हामीसँग छ if else statement है।
सो त्यसमा हामीले के गर्छौँ भन्दाखेरि if even छ भने चाहिँ इभन प्रिन्ट गराइदिन्छौँ होइन, यदि छैन भने चाहिँ अड प्रिन्ट गराउँछौँ है। सो जस्ट हामीले यहाँ के हाल्छौँ भन्दाखेरि एल्स कर्ली ब्रेसेस दिन्छौँ अनि प्रिन्टएफ अड है, यसलाई सानो हालिदिउँ है त। अब यति गरिसकेपछि मैले यदि यसलाई रन गरेँ होइन, अनि अड नम्बर पनि इनपुट गरेँ भने चाहिँ यसले हामीलाई केही आउटपुट दिन्छ। जस्तै मैले यहाँ 7 हालेँ भने के गर्छ त, यसले अड प्रिन्ट गराउँछ है, है त। सो यसरी चाहिँ हामीले if statement कसरी युज गर्ने त्यो पनि बुझ्यौँ होइन। त्यसपछि हामीले if else statement चाहिँ कसरी युज गर्ने त्यो पनि हामीले बुझ्यौँ है। अब चाहिँ हामी अन्डरस्ट्यान्ड गरौँ if else if अनि एल्स स्टेटमेन्ट चाहिँ कसरी युज गर्ने है त। That is else if ladder चाहिँ कसरी युज गर्ने भनेर त्यो चाहिँ बुझौँ है त एउटा प्रोग्रामले। सो त्यसको लागि चाहिँ हामीले के गरौँ भन्दाखेरि कुनै पनि एउटा नम्बर इनपुट लियौँ होइन युजरबाट, अनि त्यसपछि त्यसलाई के चेक गरौँ भन्दाखेरि यो इन्टर्ड नम्बर चाहिँ पोजिटिभ हो कि नेगेटिभ हो कि जेरो हो भनेर चेक गरौँ है त। सो नम्बर इनपुट लिनको लागि फर्स्टमा हामीले भेरिएबल डिक्लेयर गर्नु परिहाल्छ होइन, त्यसपछि इनपुट लिनु परिहाल्छ होइन। सो यतिसम्म चाहिँ सेम भइहाल्यो होइन। अब त्यसपछि चाहिँ हामीले कन्डिसन्सहरू बनाऊँ है त। So if number greater than 0, so हामीले के गराउनु पर्यो भन्दाखेरि प्रिन्टएफ पोजिटिभ है त। अब त्यस्तै else if number less than 0 printf negative है। अब कि त यो दुइटै म्याच भयो भने चाहिँ हामीले के गराउनु पर्यो भन्दाखेरि एल्स printf 0 है त। अब कि त पोजिटिभ हुनु पर्यो, कि त नेगेटिभ हुनु पर्यो, कि त जेरो हुनु पर्यो है। सो फर्स्टमा हामीले के गर्यो भन्दाखेरि if statement use गर्यो होइन, त्यसपछि त्यसमा कन्डिसन सेट गर्यो नम्बर ग्रेटर देन 0 छ भने चाहिँ के गराउने भन्दाखेरि प्रिन्ट पोजिटिभ भनेर है। त्यस्तै एल्स if स्टेटमेन्टमा हामीले के कन्डिसन सेट गर्यो भन्दाखेरि नम्बर लेस देन 0 छ भने चाहिँ नेगेटिभ प्रिन्ट गराउने, अनि यो दुइटै मध्ये कुनै छैन भने चाहिँ एल्स युज गरेर हामीले 0 प्रिन्ट गरायो है त। सो यसलाई एकचोटि रन गरौँ है त। ल यहाँ सेमिकलन छुटिरहेको छ है, त्यो चाहिँ एकदमै ध्यान गर्नु होला। अब रन गरौँ है त। ओके, जस्तै मैले यहाँ एउटा नम्बर इनपुट गर्छु -7। सो हेर्नुहोस् है त, यसले नेगेटिभ प्रिन्ट गर्छ है। त्यस्तै एकचोटि यसलाई फेरि रन गरौँ है त। जस्तै मैले अब यहाँ अब चाहिँ मैले 0 इन्टर गर्छु है। त्यसले के प्रिन्ट गराउँछ त, 0 भनेर प्रिन्ट गराउँछ है। सो I hope तपाईँहरूले चाहिँ बुझ्नुभयो होला if else if अनि एल्स स्टेटमेन्टले चाहिँ कसरी काम गर्छ भनेर पनि बुझ्नुभयो होला है। जस्ट यसमा चाहिँ हामीले मल्टिपल कन्डिसन्स चाहिँ चेक गर्न सक्छौँ। अब मैले यहाँ चाहिँ अहिले चाहिँ एउटा मात्रै एल्स if condition check गरेको छु होइन। अब यसरी नै हामीले मल्टिपल एल्स if स्टेटमेन्टहरू हाल्दै डिफ्रेन्ट मल्टिपल कन्डिसन्सहरू चाहिँ चेक गर्न सक्छौँ है। सो अब चाहिँ एउटा प्रोग्राम लेखौँ हाम्रो स्विच स्टेटमेन्ट युज गरेर है, स्विच केस स्टेटमेन्ट युज गरेर एउटा प्रोग्राम लेखौँ है त। So switch case statement use गरेर चाहिँ हामीले एउटा कस्तो प्रोग्राम लेखौँ भन्दाखेरि युजरले चाहिँ एउटा डे भ्यालु इन्टर गर्छ होइन, 1 देखि 7 सम्म होइन। अनि यदि 1 इन्टर गर्छ भने चाहिँ सन्डे प्रिन्ट गर्नु पर्यो, 2 इन्टर गर्छ भने मन्डे प्रिन्ट गर्नु पर्यो होइन प्रोग्रामले। त्यस्तै 3 इन्टर गर्छ भने ट्युसडे प्रिन्ट गर्नु पर्यो, 4 इन्टर गर्छ भने वेडनेसडे प्रिन्ट गर्नु पर्यो एन्ड सो अन है। सो त्यही प्रोग्राम गरौँ है त स्विच केस स्टेटमेन्ट युज गरेर। सो फर्स्टमा चाहिँ एउटा इन्टिजर भेरिएबल डिक्लेयर गरौँ डे भ्यालु लिनको लागि। So int day underscore value है त। त्यसपछि युजरसँग भ्यालु मागौँ, printf enter day value between 1 to 7 अनि स्ल्यास एन। अब इनपुट लिउँ है। Scanf statement, scanf function use गरेर %d ampersand day underscore value। ल, अब चाहिँ स्विच स्टेटमेन्ट युज गरौँ है त। स्विच, अब यहाँ एक्सप्रेसनमा चाहिँ हामीले डे भ्यालु हालिदिउँ है, किनभने यो स्विच स्टेटमेन्टले चाहिँ हाम्रो यो डे भ्यालुलाई इभ्यालुएट गर्छ है, अनि इभ्यालुएट गरेर जुन केससँग म्याच हुन्छ त्यसैलाई चाहिँ एक्जिक्युट गराउँछ है त। अब कर्ली ब्रेसेस दिएर केस, अब यो केस वान को मिनिङ चाहिँ के हुन्छ भन्दाखेरि यो डे भ्यालुको भ्यालु चाहिँ 1 छ भने चाहिँ के गराउने भनेर भन्न खोजेको है। केस वानमा हामीले के गराउँछौँ, printf Sunday slash n, त्यसपछि ब्रेक गराइदिन्छौँ है। त्यस्तै अब अर्को केस बनाउँछौँ, केस टू। यदि डे भ्यालुको भ्यालु चाहिँ 2 छ भने चाहिँ के गर्छ भन्दाखेरि मन्डे प्रिन्ट गराउनु छ है। printf Monday slash n अनि फेरि ब्रेक गराइदिनुपर्छ है। हामीले जुनमा पनि ब्रेक किन गराइरहेछौँ भन्दाखेरि यदि जस्तै केस वानमै हाम्रो भ्यालु म्याच भयो भने होइन, वान डे भ्यालु चाहिँ 1 रहेछ अनि हाम्रो यो म्याच भयो भने चाहिँ के हुन्छ भन्दाखेरि सन्डे प्रिन्ट हुन्छ। अब त्यसपछि यो तलको त चेक गरिराख्नु परेन किनभने अगाडि नै हाम्रो भ्यालु म्याच भइसक्यो नि त होइन। सो किन चाहिँ मेमोरी वेस्ट गर्ने अनि टाइम वेस्ट गर्ने भनेर हामीले यहाँ ब्रेक गरिदिन्छौँ अनि त्यसपछि हाम्रो यो स्विच स्टेटमेन्ट बाहिर चाहिँ यो प्रोग्रामको एक्जिक्युसन चाहिँ जान्छ है। त्यही भएर चाहिँ हामीले हरेक स्टेटमेन्टमा चाहिँ ब्रेक गराइरहेको छौँ है। त्यसपछि यहाँ पनि ब्रेक हालिदियो। त्यसपछि हामीसँग केस 3 आउँछ। केस 3 यसमा चाहिँ printf Tuesday slash n, फेरि यसमा पनि ब्रेक हालिदिउँ। Case 4 printf Wednesday slash n, फेरि ब्रेक। यस्तै case 5 printf Thursday slash n, break हालौँ। Case 6 printf Friday break। यस्तै हाम्रो last case, that is case 7 मा हालौँ printf Saturday break। त्यसपछि हामीले यदि कुनै पनि केस म्याच भएन भने त्यसको लागि चाहिँ हामीले डिफल्ट हाल्छौँ है। डिफल्ट यहाँ चाहिँ के प्रिन्ट गराउँछ भन्दाखेरि एन्टर अ भ्यालिड नम्बर भनेर प्रिन्ट गराइदिन्छौँ है त, बिट्विन 1 to 7। ल, अब यसलाई हामीले एकचोटि रन गरेर हेरौँ है त। सो यसलाई रन गर्दा चाहिँ के हुन्छ भन्दाखेरि फर्स्टमा चाहिँ यो प्रोग्रामले हामीसँग एउटा भ्यालु माग्छ होइन, 1 देखि 7 सम्म। त्यसपछि युजरले केही भ्यालु इनपुट गर्छ होइन, डे भ्यालु केही भ्यालु इनपुट गर्छ। त्यो भ्यालु चाहिँ कहाँ गएर स्टोर हुन्छ भन्दाखेरि हाम्रो डे भ्यालु भन्ने भेरिएबलमा गएर स्टोर हुन्छ है।
अब यो स्विच स्टेटमेन्टले चाहिँ के गर्छ भन्दाखेरि यही डे भ्यालुको भ्यालु चाहिँ एनालाइज गर्छ, डिफ्रेन्ट केसेसहरूसँग चाहिँ म्याच गर्छ होइन। अब जुन केससँग म्याच हुन्छ त्यसैमा भएको स्टेटमेन्टहरू चाहिँ एक्जिक्युट गराइदिन्छ है त। सो रन गरेर हेरौँ है। ओके, सो यो BALE भएछ, यसलाई भ्यालु बनाइदिउँ है, VALUE। ल फेरि रन गरौँ। Okay, enter day value between 1 to 7, जस्तै मैले अब यहाँ 5 इन्टर गरेँ भने थर्सडे प्रिन्ट गराइदिन्छ है। त्यस्तै हामीले डिफ्रेन्ट नम्बर इन्टर गऱ्यो भने चाहिँ यसले डिफ्रेन्ट हाम्रो आउटपुट डिस्प्ले गराउँछ है त स्क्रिनमा। जस्तै enter day value between 1 to 7, मैले अब यहाँ 7 हालेँ भने चाहिँ यसले स्याटरडे प्रिन्ट गराउँछ है। सो एकदमै इन्ट्रेस्टिङ छ होइन यो सबै कुराहरू चाहिँ। अझै पनि डिफ्रेन्ट इन्ट्रेस्टिङ कुराहरू चाहिँ एकदमै सिक्न बाँकी नै छ होइन। फाइल एन्ड ह्यान्डलिङ भयो, त्यस्तै फङ्सन्स भयो होइन, त्यस्तै लुप्स भयो, योहरू चाहिँ अझै इन्ट्रेस्टिङ टपिकहरू चाहिँ अझै सिक्न बाँकी नै छन्। सो स्टे ट्युन्ड होइन। अनि I hope तपाईँहरूले कन्डिसनल्स चाहिँ मजाले बुझ्नुभयो होला होइन। अनि यो डिफ्रेन्ट कन्डिसनल स्टेटमेन्टहरूको युज कसरी कहाँ गर्ने भनेर पनि बुझ्नुभयो होला भन्ने म आशा गर्दछु होइन। अब now let's move to our next topic, that is loops in C है त। ओके, सो अब पढौँ है त loops in C. So loops are the control structures that allow you to execute a block of code repeatedly until a specific condition is met. So loops भनेको हाम्रो सीमा यस्तो कन्ट्रोल स्ट्रक्चर्स हुन् होइन, जसले चाहिँ हामीलाई एउटा गिभन ब्लक अफ कोडलाई चाहिँ मल्टिपल टाइम रिपिट्स गर्न हेल्प गर्छ होइन। कुन बेलासम्म भन्दाखेरि एउटा स्पेसिफिक कन्डिसन चाहिँ मेट नभएसम्म चाहिँ त्यो गिभन ब्लक अफ कोडलाई चाहिँ रिपिट गराइराख्छ है त लुप्सहरूले। सो सीमा चाहिँ हामीसँग तिनवटा लुपहरू छन् होइन, फर लुप, वाइल लुप अनि do while loop. So फर्स्टमा चाहिँ हल्का यिनीहरूको डिस्क्रिप्सन बुझौँ होइन, अनि त्यसपछि यिनीहरूको सिन्ट्याक्स हामीले बुझौँला है त। सो कुन लुपलाई चाहिँ हामीले कस्तो कन्डिसनमा युज गर्छौँ त्यो कुरा चाहिँ बुझौँ है। सो फर्स्टमा हाम्रो रहेको छ फर लुप। फर लुपलाई चाहिँ हामीले कुन बेला युज गर्न सक्छौँ भन्दाखेरि जब चाहिँ हामीलाई थाहा छ कि कतिचोटि लुपलाई चाहिँ रन गराउनु छ, जस्तै 10 चोटि गराउनु छ, 50 चोटि गराउनु छ, हामीले त्यो थाहा छ भने हामीले फर लुप युज गर्छौँ है। जस्तै हेर्नुहोस् है त, runs a block of code a specific number of time है, टाइम्स है। सो जस्तै हामीलाई थाहा छ कि हामीलाई यो ब्लक अफ कोडलाई चाहिँ 10 चोटि रन गराउनु छ भने हामीले फर लुप युज गर्छौँ है त। थाहा छ हामीलाई 50 चोटि रन गराउनु छ भने हामीले फर लुप युज गर्छौँ। तर त्यस्तै हामीलाई यदि थाहा छैन कतिचोटि रन गराउने त्यो हामीलाई थाहा छैन भने चाहिँ त्यस्तो केसमा चाहिँ हामीले वाइल लुप र do while loop चाहिँ युज गर्न सक्छौँ है। अब यो वाइल लुप अनि do while लुपमा पनि कस्तो डिफ्रेन्स छ त्यो कुरा हेरौँ है त। सो फर्स्टमा वाइल लुपलाई हेरौँ। While loop runs a block of code as long as the condition is true. So yes while लुपमा चाहिँ हामीलाई नम्बर थाहा छैन अब कतिचोटि लुप रन गराउने भनेर। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसले एउटा गिभन कन्डिसनलाई चेक गर्छ, जुन बेलासम्म यो कन्डिसन ट्रु हुन्छ नि त्यो बेलासम्म चाहिँ यसले लुपलाई रन गराइराख्छ है। सो वाइल लुप भनेको हाम्रो त्यो भयो होइन। त्यस्तै do while लुपले चाहिँ के गर्छ भन्दाखेरि runs a block of code at least once then repeats while condition is true है। सो do while लुपले चाहिँ के गर्छ भन्दाखेरि फर्स्टमा चाहिँ यो ब्लक अफ कोडलाई चाहिँ एकचोटि चाहिँ रन गराइदिन्छ है, एटलिस्ट एकचोटि चाहिँ रन गराइ नै दिन्छ होइन। अनि त्यसपछि यदि कन्डिसन, त्यसपछि चाहिँ बल्ल कन्डिसनलाई इभ्यालुएट गर्छ अनि त्यसपछि ट्रु भयो भने चाहिँ फेरि नै रिपिट गराउँछ, भएन भने चाहिँ छोडिदिन्छ है। सो यो वाइल लुप अनि do while लुपमा चाहिँ के फरक छ भन्दाखेरि यो वाइल लुपले चाहिँ फर्स्टमै कन्डिसन चेक गर्छ अनि बल्ल रिपिट गर्नतर्फ लाग्छ भने यो डु वाइलले चाहिँ के गर्छ भन्दाखेरि फर्स्टमा एकचोटि चाहिँ यो ब्लक अफ कोडलाई एक्जिक्युट गराउँछ होइन, एटलिस्ट एकचोटि चाहिँ एक्जिक्युट गराउँछ अनि त्यसपछि बल्ल कन्डिसन चेक गर्छ अनि ट्रु छ भने फेरि रिपिट गराउँछ, नत्र गराउँदैन है। सो I hope तपाईँहरूले यिनीहरू बिच डिफ्रेन्स बुझ्नुभयो होला होइन, अनि कुनलाई चाहिँ कस्तो सिचुएसनमा युज गर्ने त्यो पनि बुझ्नुभयो होला। अब चाहिँ सिन्ट्याक्स बुझौँ है त। सो फर्स्टमा चाहिँ हामीले फोर लुपको सिन्ट्याक्स बुझौँ। सो हाम्रो फोर लुपको सिन्ट्याक्स चाहिँ यस्तो रहेको छ है, फोर त्यसपछि इनिसियलाइजेसन होइन, सेमिकलन दिएर त्यसपछि कन्डिसन, त्यसपछि फेरि सेमिकलन दिएर इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट हाल्छौँ है। अनि त्यसपछि यो राउन्ड ब्रेसेस हामीले क्लोज गर्छौँ है। अनि त्यसपछि कर्ली ब्रेसेस दिन्छौँ, त्यो भित्र चाहिँ हाम्रो ब्लक अफ कोड अथवा स्टेटमेन्ट्सहरू चाहिँ लेख्छौँ है त। अब डिटेली बुझौँ एकचोटि। सो फर लेख्छौँ, यो फर लुपको यो किवर्ड भइहाल्यो होइन। अनि त्यसपछि चाहिँ इनिसियलाइजेसन, इनिसियलाइजेसन भनेको चाहिँ हामीले यो लुप चाहिँ कहाँबाट स्टार्ट हुन्छ भन्ने कुरा हामीले भन्न खोजेको है। यसको बारेमा म अझै कोड लेख्दा चाहिँ अझै मजाले बुझाउँछु। अहिले चाहिँ के बुझ्नुहोस् भन्दाखेरि यो इनिसियलाइजेसन भनेको लुप चाहिँ कहाँदेखि कुन स्टेपदेखि चाहिँ स्टार्ट गराउने भन्न खोजेको यो इनिसियलाइजेसनले चाहिँ। अब यो कन्डिसन भनेको चाहिँ हामीले एउटा कन्डिसन सेट गर्छौँ, यो लुपलाई चाहिँ 10 चोटि चलाऊ, 50 चोटि चलाऊ, 100 चोटि चलाऊ भनेर हामीले यहाँ कन्डिसन हाल्छौँ।
अब यो लुपलाई इन्क्रिमेन्ट हुँदै चलाउने कि डिक्रिमेन्ट हुँदै चलाउने त्यो कुरा पनि हामीले इन्क्रिमेन्ट अथवा डिक्रिमेन्टमा हालिदिन्छौँ है। जस्तै कुनै लुप, जस्तै हामीलाई 100देखि 1सम्म प्रिन्ट गराउनु छ भने हामीले त डिक्रिमेन्टवाला लुप चलाउँछौँ होइन। त्यस्तै 1देखि 100 प्रिन्ट गराउनु छ भने हामीले 1 1 इन्क्रिमेन्टवाला लुप चलाउँछौँ। सो त्यही कन्डिसन हामीले यहाँ हाल्छौँ है। अब त्यो कन्डिसन डिफ्रेन्ट फङ्सनालिटी अनुसार हाम्रो चेन्ज हुनसक्छ। मेन कुरा हामीले बुझ्नुपर्ने भनेको फर किवर्ड हाल्छौँ, त्यसपछि इनिसियलाइज गर्छौँ कहाँदेखि लुपलाई सुरु गराउने भनेर, त्यसपछि कन्डिसन सेट गर्छौँ कहाँसम्म चाहिँ कति स्टेप नम्बर अफ स्टेपसम्म चाहिँ यो लुप रन हुन्छ भनेर होइन। अनि त्यसपछि चाहिँ इन्क्रिमेन्ट डिक्रिमेन्ट हामीले हाल्छौँ। यो मैले अझै कोड लेख्दा चाहिँ अझै राम्ररी एक्सप्लेन गर्छु है त। अनि त्यसपछि हामीले कर्ली ब्रेसेस दिन्छौँ र त्यो भित्र चाहिँ ब्लक अफ कोड लेख्छौँ है त। ओके, सो अब चाहिँ हामीले वाइल लुपको सिन्ट्याक्स बुझौँ है त। सो हाम्रो वाइल लुपको सिन्ट्याक्स कस्तो हुन्छ भन्दाखेरि फर्स्टमा हामीले वाइल किवर्ड हाल्छौँ, त्यसपछि राउन्ड ब्रेसेस हाल्छौँ होइन। त्यसपछि यो राउन्ड ब्रेसेसभित्र चाहिँ हामीले कन्डिसन हाल्छौँ है। अब कन्डिसन हाम्रो जे पनि हुनसक्छ है, यसमा चाहिँ हामीले एउटा स्पेसिफिक कन्डिसन हाल्छौँ। अब त्यो कन्डिसनलाई फर्स्टमा के गर्छ भन्दाखेरि कम्पाइलरले चेक गर्छ होइन, यदि ट्रु छ भने चाहिँ यो ब्लक अफ स्टेटमेन्ट्सलाई चाहिँ एक्जिक्युट गराउँछ, फल्स छ भने चाहिँ स्टप गरिदिन्छ है लुपलाई। एकदम इजी छ यो वाइल लुप चाहिँ। त्यस्तै do while लुपमा के हुन्छ भन्दाखेरि फर्स्टमा डु हुन्छ होइन, त्यसपछि चाहिँ हामीले कर्ली ब्रेसेस दिन्छौँ होइन, त्यसपछि यो ब्लक अफ स्टेटमेन्ट्स लेखिदिन्छौँ। सो फर्स्टमा चाहिँ एकचोटि चाहिँ यो ब्लक अफ स्टेटमेन्ट्स एक्जिक्युट हुन्छ यो कन्डिसन चेक गर्नुभन्दा अगाडि नै। त्यसपछि एक्जिक्युट एकचोटि भइसकेपछि बल्ल कन्डिसन चेक गर्छ, यदि ट्रु हुन्छ भने चाहिँ के गर्छ भन्दाखेरि फेरि एक्जिक्युट गराउँछ, फल्स हुन्छ भने चाहिँ यही स्टप गरिदिन्छ है। सो I hope तपाईँहरूले यो तिनटै लुपको सिन्ट्याक्स बुझ्नुभयो होला। अब चाहिँ हाम्रो कोड ब्लक्समा जाउँ होइन, अनि त्यसपछि यो सबै लुपहरू युज गरेर प्रोग्रामहरू लेखौँ है त। सो यिनीहरूलाई हटाइदिउँ, कमेन्ट यहाँ लेखिदिउँ हामीले एउटा programs using loops in C है त। सो हामीले के गरौँ भन्दाखेरि फर्स्टमा चाहिँ फर लुप युज गरेर होइन, फर्स्टमा हामीले फर लुप युज गरेर के गरौँ भन्दाखेरि 1देखि 100सम्म एकचोटि प्रिन्ट गरौँ है त। सो फर्स्टमा हामीले भेरिएबल डिक्लेयर गर्नुपर्ने हुन्छ इन्ट I है। अब त्यसपछि हामीले के गरौँ भन्दाखेरि डाइरेक्टली लुप सुरु गरिहालौँ है त। For I is equal to, अब I is equal to मैले यहाँ 1 हाल्छु। 1 किन हाल्छु भन्दाखेरि मैले के भनेको थिएँ भन्दाखेरि हामीले 1देखि 100सम्म प्रिन्ट गराउँछौँ। सो हामीले सुरु कहाँदेखि गर्छौँ, 1देखि गर्छौँ है। सो इनिसियलाइजेसन भनेको मैले भनेको थिएँ कहाँदेखि सुरु हुने भनेर होइन। सो मैले 1देखि सुरु गर्छु, त्यही भएर मैले I is equal to 1 हाल्छु। त्यसपछि मैले कन्डिसन हाल्छु है, इनिसियलाइजेसन, त्यसपछि कन्डिसन, त्यसपछि इन्क्रिमेन्ट अर डिक्रिमेन्ट। सो कन्डिसनमा मैले के हाल्छु, I less than or equal to 100। अब हामीले इन्क्रिमेन्ट र डिक्रिमेन्टमध्ये के हाल्नुपर्ने छ भन्दाखेरि इन्क्रिमेन्ट हाल्नुपर्ने छ है, किनभने हामीले इन्क्रिज एउटा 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 गराउँदै गराउँदै 100सम्म प्रिन्ट गराउनु पर्ने छ होइन। सो I plus plus है। अब यो कर्ली ब्रेसेसभित्र हामीले के गराउँछौँ भन्दाखेरि प्रिन्ट गराउँछौँ आईलाई। So printf round braces double कमाभित्र यसको फर्मेट स्टार पर्सेन्ट डी दिन्छौँ होइन। त्यसपछि हामीले स्ल्यास एन हालिदिन्छौँ सो that new लाइनमा हाम्रो प्रिन्ट हुँदै जाओस् है त। त्यसपछि सेमिकलन हाल्छौँ होइन। यति गर्दा चाहिँ हाम्रो हेर्नु त यति मात्रै लाइन लेख्दाखेरि होइन के हुन्छ भन्दाखेरि हाम्रो यो 1देखि 100सम्म प्रिन्ट गरिदिन्छ है यसले। यसलाई रन गरेर हेरौँ। पर्खिनु है, यहाँ अनवान्टेड भ्यालु प्रिन्ट भएछ किन भएछ हेरौँ है। यहाँ हामीले आई नलेखेर प्रिन्ट भएको रहेछ है। सो यहाँ आई लेखिदिउँ। ओके, अब रन गरेर हेरौँ है। ओके, सो तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ 1देखि लिएर हाम्रो 100सम्म प्रिन्ट भइसकेको छ है।
सो लुप्स युज गरेर हामीले यति कम्प्लेक्स कामलाई चाहिँ यति मजाले एकदम इजिली गर्न सक्छौँ है। अब यही लुपमा हामीले कन्डिसनल हालिदियो भने हामीले डिफ्रेन्ट अझै राम्रो म्याजिक गर्न सक्छौँ कि हामीले है। जस्तै अहिले त हामीले 1देखि 100सम्म प्रिन्ट गर्यो। अब यदि हामीलाई 1देखि 100सम्म इभन नम्बर्स प्रिन्ट गर्नु छ भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि if I mod 2 equal to equal to 0 होइन, त्यसपछि बल्ल के गराउने भन्दाखेरि printf %d slash n I है। अब मैले यहाँ कर्ली ब्रेसेस नहाल्दा पनि हुन्छ किनभने इफ पछि एउटा मात्रै स्टेटमेन्ट छ होइन, त्यही पनि तपाईँहरूलाई कन्फ्युजन हुन्छ भने म हालिदिन्छु है त। यसलाई लगेर मैले यहाँ हालिदिन्छु। अब हेर्नुहोस् है, यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो इभन नम्बर मात्रै प्रिन्ट गरिदिन्छ है। ल हेर्नुहोस् है, 2 4 6 8 10 12 14 15, यस्तै हामीले अड नम्बर्स पनि प्रिन्ट गराउन सक्छौँ कि। जस्ट यहाँ एउटा मोडिफिकेसन गरेर मैले यहाँ अड नम्बर्स पनि इजिली प्रिन्ट गराउन सक्छु है। ल हेर्नुहोस् है, हेर्नुहोस् है, odd numbers 1 3 5 7 9 11 13 15 17 19 होइन। सो हेर्नुहोस् है, कोडिङको कति इम्पोर्टेन्स हुन्छ भन्दाखेरि तपाईँले जस्ट हल्का हल्का फङ्सनालिटी चेन्ज गरेर होइन एकदमै भास्ट भास्ट कामहरूलाई एकदमै इजिली गर्न सक्नुहुन्छ है। सो हेर्नुहोस् है, फर लुपलाई मैले फेरि एकचोटि यसलाई भनिदिन्छु। हामीले फर्स्टमा के गर्यौँ भन्दाखेरि फर किवर्ड हाल्यो होइन, त्यसपछि इनिसियलाइज गर्यो I is equal to 1 भनेपछि कहाँबाट सुरु गर्ने भनेर हामीले इनिसियलाइज गर्यौँ है त। त्यसपछि कन्डिसन सेट गर्यौँ कहाँसम्म हामीले रन गराउँछौँ, 100वटा स्टेपसम्म होइन, 100 लेस देन मतलब के अरे 100सम्म नपुगे, 100 नपुगेसम्म चाहिँ हामीले रन गराउँछौँ होइन। त्यसपछि इन्क्रिमेन्ट र डिक्रिमेन्ट हाल्छौँ। यहाँ चाहिँ मैले इन्क्रिमेन्ट गराएको छु किनभने मलाई 100सम्म प्रिन्ट गराउनु छ है। अनि हामीले त्यस्तै यहाँ अब अड नम्बर्स प्रिन्ट गराउन सिक्यौँ होइन, 100सम्म, त्यस्तै इभन नम्बर्स पनि प्रिन्ट गराएर हेऱ्यौँ होइन। सो एकदम इजी छ। तपाईँहरूले हल्का अझै यदि बुझ्नु भएको छैन भने हल्का सिन्ट्याक्सहरू रिभाइज गर्नु होला होइन, अनि हल्का चाहिँ प्र्याक्टिस गर्नु होला, अनि मोस्ट इम्पोर्टेन्टली चाहिँ कपीमा नोट गर्दै पनि जानु होला है त। सो त्यस्तै अब हामीले वाइल लुप हेरौँ है त। सेम के गरौँ भन्दाखेरि हामीले वाइल लुपले पनि 100सम्म प्रिन्ट गरौँ है त। So while I less than or equal to 100, यहाँ चाहिँ हामीले I is equal to 1 हालिदिउँ है त, अगाडि नै इनिसियलाइज गरिदिउँ। While I is less than equal or equal to 100, printf %d slash n comma I, त्यसपछि यहाँ सेमिकलन हाल्छौँ, I is equal to 0 हालिदिउँ, त्यसपछि यहाँ चाहिँ I plus plus हालिदिउँ है त। अब यो भएपछि के हुन्छ भन्दाखेरि फर्स्टमा I 0 भएर आउँछ होइन। अब के भन्छ यहाँ, I is less than or equal to 0 100 होइन। So 0 is less than or equal to 100। So यो भएर आएपछि के हुन्छ भन्दाखेरि I plus plus हुन्छ। So 0 plus 1 0 plus plus भनेको 1 हुन्छ होइन। त्यसपछि यसले के गर्छ, 1 लाई प्रिन्ट गर्छ। फेरि गएर यहाँ कन्डिसन चेक गर्छ। So 1 is less than or equal to 100, so त्यो ट्रु हुन्छ होइन। फेरि के गर्छ भन्दाखेरि 1 प्लस प्लस त्यो भनेको 2 हुन्छ, 2 लाई प्रिन्ट गराउँछ। फेरि कन्डिसन चेक गर्छ, फेरि ट्रु हुन्छ, फेरि 3 लाई प्रिन्ट गराउँछ होइन। त्यस्तै 100सम्म प्रिन्ट गराउँछ है त। रन गरेर हेरौँ है, हेर्नुहोस् है त, 1 2 3 4 5 6 7 8 9 10 11 12 होइन, मजाले प्रिन्ट गर्यो है। त्यस्तै यसमा पनि हामीले कन्डिसन सेट गर्न सक्छौँ है। इफ जस्तै यसमा पनि मैले तपाईँहरूलाई इभन नम्बर प्रिन्ट गराएर हेरिदिन्छु है त। If I mod 2 equal to equal to 0, त्यसपछि बल्ल चाहिँ प्रिन्ट गराउँछु है त। सो प्रिन्ट एफलाई लगेर यता हालिदिउँ। अब हामीले रन गरायो भने यसले हाम्रो इभन नम्बर्स मात्रै दिन्छ है, 2 4 6 8 10 12 14 16 18 है। सो एकदमै नै इजी छ है। यसको जस्ट हल्का हल्का सिन्ट्याक्स याद हुनु पर्यो होइन, त्यसपछि हल्का आफूसँग पनि हल्का कन्सेप्ट हुनु पर्यो है त। त्यति हुँदै हामीले मजाले युज गर्न सक्छौँ है त। त्यस्तै हाम्रो do while loop use गरेर पनि हामीले 1देखि 100सम्म प्रिन्ट गरौँ है त। सो फर्स्टमा मैले यहाँ do keyword हाल्छु होइन, त्यसपछि चाहिँ I is equal to 0 मैले यहाँ इनिसियलाइज गरेकै छु होइन।
त्यसपछि के गर्छु, I plus plus, that is 0 यो 1 भएर आउँछ, त्यसपछि बल्ल यहाँ प्रिन्ट हुन्छ है। सो 1 प्रिन्ट हुन्छ। अनि कुन बेलासम्म प्रिन्ट गराउने भन्दाखेरि while I less than or equal to 100, त्यसपछि सेमिकलन है। अब यसलाई हामीले रन गरायो भने चाहिँ यसले के गर्छ भन्दाखेरि 1 देखि लिएर 101सम्म प्रिन्ट गराइदिन्छ है। त्यस्तो किन हुन्छ भन्दाखेरि फर्स्टमा चाहिँ यसले एकचोटि प्रिन्ट गराउँछ, त्यसपछि बल्ल कन्डिसनलाई चेक गर्छ है। सो 100 पुग्दा पनि यसले के गर्छ भन्दाखेरि यहाँ माथि जान्छ होइन, त्यसपछि 100 प्लस प्लस गर्छ। सो 100 प्लस प्लस भनेको 101 हो। त्यसपछि यसले 101 लाई प्रिन्ट गराइदिन्छ अनि बल्ल कन्डिसनलाई चेक गर्छ। त्यसपछि हाम्रो के हुन्छ, फल्स आउँछ अनि बल्ल यो लुप चाहिँ के हुन्छ भन्दाखेरि स्टप हुन्छ है। सो यसमा 100सम्म नभएर चाहिँ के हुन्छ भन्दाखेरि 101सम्म प्रिन्ट हुन्छ है। यसलाई एकचोटि रन गरेर हेरौँ। हेर्नुहोस् है, 1 देखि लिएर 101सम्म प्रिन्ट भएको छ है। सो I hope तपाईँहरूले चाहिँ यिनीहरूको युज केसेस बुझ्नुभयो होला होइन, कस्तो कन्डिसनमा चाहिँ यो डु वाइललाई युज गर्ने, कस्तो कन्डिसनमा चाहिँ वाइललाई युज गर्ने अनि कस्तो कन्डिसनमा चाहिँ फरलाई युज गर्ने भनेर बुझ्नुभयो होला। सो अब चाहिँ now let's move to our next topic, that is arrays in C है त। So arrays in C. An array is a collection of variables of similar data types stored at a contiguous memory locations है त। सो एउटा एरे भनेको चाहिँ के हो भन्दाखेरि सेम डाटा टाइप भएको भेरिएबलहरूको चाहिँ कलेक्सन हो है। मल्टिपल सेम डाटा टाइप भएको मल्टिपल भेरिएबल्सहरूको कलेक्सनलाई नै एरे भनिन्छ है। अनि यो कन्टिग्युअस मेमोरी लोकेसन्स भनेको के हो भन्न खोजेको भन्दाखेरि सिम्पली कन्टिन्युअस मेमोरी लोकेसन्स है। सो एरेहरूको मतलब जस्तै एउटा एरेमा तपाईँले 10वटा भेरिएबल स्टोर गर्नु भएको छ भने त्यो 10वटै भेरिएबलको बिचमा चाहिँ ग्याप चाहिँ हुँदैन, स्पेस चाहिँ हुँदैन है, सबै चाहिँ कन्टिन्युअस मेमोरी लोकेसन्सहरूमा स्टोर भएको हुन्छन् भन्न खोजेको है। अब एरे युज गर्नको लागि फर्स्टमा चाहिँ हामीले डिक्लियर गर्नुपर्ने हुन्छ। सो एरे डिक्लियर गर्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि एरेको डाटा टाइप दिनुपर्छ, त्यसपछि एरेको नेम दिनुपर्छ होइन, त्यसपछि स्क्वायर ब्राकेटमा हामीले एरेको साइज दिनुपर्छ है। यो चाहिँ के भयो भन्दाखेरि हाम्रो वान डाइमेन्सनल एरेलाई डिक्लियर गर्ने चाहिँ सिन्ट्याक्स भयो, वान डाइमेन्सनल एरेलाई डिक्लियर गर्ने सिन्ट्याक्स है। अनि त्यस्तै हामीलाई यदि टु डाइमेन्सनल एरे डिक्लियर गर्नु छ भने चाहिँ हामीले यसरी गर्न सक्छौँ, हेरौँ है त। सो फर्स्टमा हामीले डाटा टाइप लेख्छौँ होइन, त्यसपछि एरेको नाम लेख्छौँ, त्यसपछि साइज 1 लेख्छौँ, साइज 2 लेख्छौँ है। यो चाहिँ हाम्रो टु डाइमेन्सनल एरे डिक्लियर गर्ने सिन्ट्याक्स भयो। अब यसमा साइज 1 भनेको के हो भन्दाखेरि रोको साइज हो होइन, र साइज 2 भनेको चाहिँ के हो भन्दाखेरि कलमको साइज हो। यो टु डाइमेन्सनल एरे भनेको अरू केही पनि होइन, जस्ट एउटा म्याट्रिक्स जस्तो तपाईँले बुझ्दा हुन्छ है। म्याट्रिक्समा जस्तै हाम्रो रो हुन्छ, कलम हुन्छ होइन, त्यस्तै यो टु डाइमेन्सनल एरेमा पनि हाम्रो एउटा रो साइज हुन्छ, अर्को चाहिँ कलम साइज हुन्छ है। सो माथिको सिन्ट्याक्सले चाहिँ तपाईँले वान डाइमेन्सनल एरे डिक्लियर गर्न सक्नुहुन्छ होइन, त्यस्तै तलको सिन्ट्याक्सले चाहिँ तपाईँले टु डाइमेन्सनल एरेलाई डिक्लियर गर्न सक्नुहुन्छ है। ओके, सो एरेलाई डिक्लियर गरिसकेपछि चाहिँ हामीले एरेमा भ्यालु पनि स्टोर गर्नुपर्ने हुन्छ होइन, किनभने डिक्लियर मात्रै गरेर त केही पनि हुँदैन। सो यसरी यदि हामीले एरे डिक्लियर गरिसकेपछि चाहिँ एरेमा भ्यालु स्टोर गर्न चाहिँ हामीले एरेलाई इनिसियलाइज गर्नुपर्ने हुन्छ है। एरेलाई पनि दुई तरिकाले इनिसियलाइज गर्न सकिन्छ, एउटा कम्पाइल टाइम मेथडले इनिसियलाइज गर्न सकिन्छ होइन, अनि अर्को चाहिँ रन टाइम मेथडले इनिसियलाइज गर्न सकिन्छ है। सो कम्पाइल टाइम इनिसियलाइजेसन भनेको मैले तपाईँहरूलाई अगाडि पनि भनेको थिएन। कम्पाइल टाइम इनिसियलाइजेसन भनेको प्रोग्रामरले आफै कुनै पनि भ्यालु स्टोर गराइदिनु होइन। सो यदि प्रोग्रामरले आफै नै भ्यालु दिएर, प्रोग्राममै भ्यालु दिएर अनि एरेमा भ्यालु स्टोर गराइरहेछ भने त्यसलाई हामीले कम्पाइल टाइम इनिसियलाइजेसन भन्छौँ होइन। अनि यदि प्रोग्रामरले चाहिँ युजरबाट इनपुट लिएर अनि त्यसलाई बल्ल एरेमा चाहिँ स्टोर गराइरहेछ भने हामीले त्यसलाई रन टाइम इनिसियलाइजेसन भन्छौँ है। प्रोग्राम रन हुँदाखेरि चाहिँ बल्ल एरे इनिसियलाइज हुन्छ है। सो बुझौँ है त क्लियरली एरे इनिसियलाइजेसन भनेको के हो, कसरी गर्न सकिन्छ भनेर बुझौँ है। सो एरे इनिसियलाइजेसन भनेको filling the arrays with the value of same data type. एरेमा same data टाइपको भ्यालुहरू मात्रै हाल्न सक्छौँ हामीले। सो एरेलाई इनिसियलाइज गर्न फर्स्टमा चाहिँ यो डिक्लेरेसनवाला सिन्ट्याक्स नै भइहाल्यो होइन, जुनमा चाहिँ फर्स्टमा हामीले डेटा टाइप लेख्छौँ होइन, त्यसपछि एरेको नाम दिन्छौँ आफैले होइन, त्यसपछि हामीले यो स्क्वायर ब्राकेट्सभित्र चाहिँ साइज दिन्छौँ। यदि हाम्रो वान डाइमेन्सनल एरे छ भने चाहिँ एउटा मात्रै साइज दिनुपर्छ, टु डाइमेन्सनल एरे छ भने चाहिँ हामीले दुईवटा साइज दिनुपर्छ है। सो अब यो डेटा टाइपको ठाउँमा चाहिँ यदि तपाईँहरूले इन्टिजर नम्बरहरू स्टोर गराउन चाहनुहुन्छ भने चाहिँ इन्ट डेटा टाइप दिनुपर्छ, फ्लोटिङ पोइन्ट नम्बरहरू स्टोर गराउन चाहनुहुन्छ भने चाहिँ फ्लोट डेटा टाइप दिनुपर्ने हुन्छ भने यदि तपाईँहरूले क्यारेक्टर डेटा टाइप मल्टिपल क्यारेक्टर्सहरू स्टोर गराउन मन छ भने तपाईँहरूले चाहिँ यहाँ क्यार डेटा टाइप दिनुपर्ने हुन्छ है। त्यसपछि तपाईँले एरेको नाम चाहिँ आफ्नै मनले दिन सक्नुहुन्छ होइन। अनि यदि तपाईँलाई वान डाइमेन्सनल एरे बनाउनु छ भने एउटा मात्रै साइज दिनुहुन्छ होइन। त्यसपछि टु डाइमेन्सनल एरे बनाउनु छ भने दुईवटा साइज दिनुहुन्छ एन्ड सो अन है। थ्री डाइमेन्सनल बनाउनु छ भने चाहिँ तपाईँले तिनवटा साइज दिनुपर्ने हुन्छ अनि अरू पनि डिफ्रेन्ट डाइमेन्सनको बनाउन सकिन्छ है। तर मेजरली हामीलाई 1 2 3 डाइमेन्सन नै चाहिरहेको हुन्छ। अहिले चाहिँ हामीले 1 र 2 मात्रै पढ्छौँ है। सो यति कुरा लेखिसकेपछि चाहिँ यदि हामीलाई कम्पाइल टाइममा चाहिँ इनिसियलाइज गर्नु छ भने चाहिँ हामीले यो कर्ली ब्रेसेस दिएर होइन, अनि त्यसपछि एरेको साइज जति छ ठ्याक्कै त्यतिवटा भ्यालु चाहिँ हामीले कमा कमा गरेर अनि दिन्छौँ है। अनि लास्टमा चाहिँ यो सेमिकलन चाहिँ छुट्याउनु हुँदैन है। यति गरिसकेपछि हाम्रो एरे चाहिँ कम्पाइल टाइममा इनिसियलाइज हुन्छ अनि एरेमा चाहिँ भ्यालुहरू गएर बस्छ है। यसरी चाहिँ हामीले एरेलाई कम्पाइल टाइममा इनिसियलाइज गर्न सक्छौँ। र यदि हामीलाई रन टाइममा इनिसियलाइज गर्न मन लाग्यो भने that is युजरबाट भ्यालु लिएर अनि बल्ल त्यसलाई एरेमा स्टोर गराउन मन लाग्यो भने त्यसको लागि चाहिँ हामीले लुप रन गर्नुपर्ने हुन्छ है। एरेको साइज जति छ, एरेको डाइमेन्सन जस्तो छ होइन, त्यही अनुसार हामीले डिफ्रेन्ट लुप्सहरू रन गरेर अनि त्यसबाट अनि युजरबाट चाहिँ मल्टिपल टाइम्स इनपुट लिन्छौँ अनि त्यो इनपुटहरूलाई लगेर हामीले एरेमा स्टोर गराउँछौँ। मैले त्यो पनि तपाईँहरूले प्रोग्राम गरेर मजाले बुझाउने छु, सो चिन्ता नलिनु होला होइन, बिस्तारै मैले सबै बुझाउँदै जानेछु है त। ओके, अब एरेलाई इनिसियलाइज गराइसकेपछि चाहिँ अब हामीले एरेमा भएको भ्यालुहरूलाई कसरी एक्सेस गर्न सक्छौँ त त्यो कुरा हेरौँ है त। सो मैले तपाईँहरूलाई भनेको थिएँ होइन, एरेमा चाहिँ भ्यालुहरू कन्टिन्युस मेमोरी लोकेसन्समा स्टोर हुन्छन् होइन, अनि तिनीहरूलाई एक्सेस गर्न चाहिँ हामीले तिनीहरूको इन्डेक्स नम्बर युज गर्न सक्छौँ है। अनि एरेको इन्डेक्स चाहिँ जहिले पनि जेरोबाट सुरु हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, accessing array elements, we can access each element through their index number होइन। सो जस्तै यदि मैले int A4 that is एउटा एरे बनाएँ, त्यो एरेको डेटा टाइप के छ, इन्ट छ, त्यसको नाम के छ, ए छ, अनि त्यसको साइज कति छ त 4 छ भने, अनि मैले त्यसमा चाहिँ चारवटा भ्यालु हालेँ होइन, 1 2 3 4 भन्ने भ्यालु हालेँ भने यो 1 2 3 4 भन्ने भ्यालु चाहिँ कहाँ कहाँ गएर बस्छ त, यो एरेको इन्डेक्स जहिले पनि कहाँबाट सुरु हुन्छ, जेरोदेखि सुरु हुन्छ होइन। अनि यसको मैले साइज 4 दिएको छु भनेपछि जेरोदेखि लिएर 3सम्म जाने भयो, साइज 4 छ भनेपछि होइन। सो यो 1 भन्ने एलिमेन्ट चाहिँ ए जेरो पोजिसनमा गएर बस्ने भयो होइन। त्यस्तै यो 2 भन्ने एलिमेन्ट चाहिँ ए वान पोजिसनमा गएर बस्ने भयो है। त्यस्तै यो 3 भन्ने एलिमेन्ट चाहिँ ए टू भन्ने पोजिसनमा गएर बस्ने भयो र यो 4 भन्ने एलिमेन्ट चाहिँ ए थ्री पोजिसनमा गएर बस्ने भयो है। सो एरेको इन्डेक्स चाहिँ जहिले पनि जेरोबाट सुरु हुन्छ होइन। अनि हामीले जुन एलिमेन्ट एक्सेस गर्न मन छ हामीले एरेको इन्डेक्स दिएर अनि त्यसलाई एक्सेस गर्न सक्छौँ है। एक्सेस गरेर हामीले त्यसलाई प्रिन्ट अथवा चेन्ज गर्न सक्छौँ। जस्तै मलाई यहाँ ए टू पोजिसनमा भएको एलिमेन्टलाई एक्सेस गर्न मन लाग्यो भने मैले के लेख्छु, percent d that is data type of the array अथवा एरे एलिमेन्ट होइन। अनि त्यसपछि चाहिँ त्यो एरेको नाम अनि स्क्वायर ब्राकेट्समा इन्डेक्स नम्बर दिन्छु अनि यहाँ चाहिँ मेरो आउटपुट 3, यहाँ ए टू पोजिसनमा स्टोर भएको भ्यालु 3 प्रिन्ट भएर आउँछ है त। सो एरेको मेम्बर्सहरूलाई यदि हामीलाई एक्सेस गर्न मन छ भने चाहिँ हामीले इन्डेक्स नम्बर, एरेको इन्डेक्स नम्बर युज गर्छौँ है त। यति कुरा चाहिँ ध्यानमा राख्नुहोस्। अब चाहिँ हामी केही प्रोग्रामहरू गरौँ है त। यो एरेलाई इनिसियलाइज कसरी गर्ने, एक्सेस कसरी गर्ने भनेर हामीले केही प्रोग्रामहरू लेखौँ है त। Okay, so let's go to code blocks. Sorry, okay, so मैले यो अगाडि नै बोइलर प्लेट कोड लेखेर राखेको छु होइन, hash include studio dot h int main। अब यति लेखिसकेपछि फर्स्टमा के गरौँ भन्दाखेरि एउटा एरे डिक्लेयर गरौँ, एउटा यस्तो एरे डिक्लेयर गरौँ जसमा चाहिँ हामीले 10वटा भ्यालुहरू स्टोर गराउन मिलोस् है त। अनि इन्टिजर डेटा टाइपको एरे डिक्लेयर गरौँ है त। सो इन्ट एरे, त्यसपछि साइज कति हाल्छौँ हामीले, 10। अब यदि मलाई यसलाई कम्पाइल टाइममा नै इनिसियलाइज गर्न मन छ भने चाहिँ मैले के गर्छु भन्दाखेरि इक्वल टु दिन्छु, कर्ली ब्रेसेस दिन्छु, त्यसपछि यहाँ 10वटा भ्यालु मैले स्टोर गराइदिन्छु, 1 2 3 4 5 6 7 8 9 अनि लास्टमा 0 है त। सो यहाँ चाहिँ मैले के गरेँ भन्दाखेरि 10वटा भ्यालु ल्याएर यहाँ स्टोर गराइदिएँ है त कम्पाइल टाइम मेथडले। अब यो स्टोर गराइदिइसकेपछि यदि मलाई कुनै पनि अब यो भनौँ न यो कुनै पनि भ्यालु एक्सेस गर्न मन लाग्यो भने चाहिँ मैले कसरी एक्सेस गर्न सक्छु त, त्यसको इन्डेक्स नम्बरले एक्सेस गर्न सक्छु है। जस्तै अब यो मैले तपाईँले के भनेको थिएँ भन्दाखेरि एरेको इन्डेक्स चाहिँ जहिले पनि जेरोबाट स्टार्ट हुन्छ। सो मलाई यदि एरे जेरो, यो एरेको जेरो पोजिसनमा भएको एलिमेन्टलाई एक्सेस गर्न मन लाग्यो भने मैले के लेख्छु त, एरे अनि स्क्वायर ब्राकेट्स 0 होइन। त्यस्तै 1 पोजिसनमा के छ, 2 छ, 2 पोजिसनमा 3 छ, 3 पोजिसनमा 4 छ एन्ड सो अन है त।
सो प्रिन्ट गराएर हेरौँ है त, एउटा एरेको इन्डेक्स लिएर प्रिन्टएफ, त्यसपछि percent d comma array, अनि ल मानौँ मलाई यो 5 प्रिन्ट गराउन मन लाग्यो होइन। सो 5 चाहिँ कुन इन्डेक्स नम्बरमा छ त हेरौँ है त, 0 1 2 3 अनि 4। सो मैले यहाँ एरे 4 दिएँ भने चाहिँ मेरो यहाँ 5 प्रिन्ट भएर आउँछ है त। लास्टमा चाहिँ सेमिकलन भुल्नु भएन होइन। अब यतिलाई मैले रन गरेँ भने चाहिँ यसलाई मैले रन गरेँ भने चाहिँ के हुन्छ भन्दाखेरि मेरो यहाँ 5 प्रिन्ट भएर आउँछ है त। सो तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ 5 प्रिन्ट भएर आइसकेको छ होइन। सो यसरी चाहिँ हामीले एरेलाई कम्पाइल टाइममा इनिसियलाइज गर्न सक्छौँ होइन। अनि यदि हामीलाई एरेको मेम्बर्सहरूलाई एक्सेस गर्न मन छ भने चाहिँ हामीले इन्डेक्स नम्बरले एक्सेस गर्न, एरेको इन्डेक्सले एक्सेस गर्न सक्छौँ है त। अब मानौँ मलाई यो एरेमा भएको सबै एलिमेन्टलाई प्रिन्ट गराउन मन लाग्यो भने चाहिँ मैले के गर्छु त भन्दाखेरि एउटा फर लुप रन गराएर होइन, त्यसपछि चाहिँ मैले सबैलाई प्रिन्ट गराउन सक्छु है त। जस्तै गरेर हेरौँ है त। फर फर्स्टमा चाहिँ हामीले एउटा आई भन्ने इन्टिजर पनि डिक्लेयर गर्नुपर्ने हुन्छ, एन I, त्यसपछि फर लुप रन गराइदिउँ। For I is equal to 0, I less than 10, I plus plus। अब मैले यो आईलाई जेरोबाट किन इनिसियलाइज गरेँ भन्दाखेरि हाम्रो एरेको इन्डेक्स पनि जेरोबाट नै स्टार्ट हुन्छ होइन। अब जेरोबाट स्टार्ट भएपछि यसको साइज 10 छ भनेपछि चाहिँ कहाँसम्म जान्छ, जेरोबाट स्टार्ट भएर 9सम्म जान्छ होइन। सो त्यही भएर मैले यहाँ लेस देन इक्वल टु नलेखेर लेस देन मात्रै लेखेँ, जसको कारणले चाहिँ यो आईको भ्यालु चाहिँ 9सम्म मात्रै जान्छ है त। सो त्यो कन्सेप्ट चाहिँ बुझ्नु होला तपाईँहरूले। अब यसभित्र चाहिँ मैले के गराउँछु भन्दाखेरि प्रिन्टएफ पर्सेन्ट पर्सेन्ट डी, त्यसपछि एरे आई। अब यति मैले लेखिदिएँ भने चाहिँ के हुन्छ भन्दाखेरि यसले मेरो यो एरेको सबै एलिमेन्टलाई प्रिन्ट गराएर दिन्छ कि, किनभने मैले यहाँ लुप चलाइदिएको छु, 9 चोटि लुप रन हुन्छ होइन। अब आईको भ्यालु चेन्ज भइराख्ने भयो नि त होइन। फर्स्टमा एरे 0 प्रिन्ट हुन्छ, त्यसपछि एरे 1 हुन्छ, एरे 2 हुन्छ, एरे 9सम्म त्यसरी नै प्रिन्ट हुँदै जान्छ है त। सो जस्तै मैले तपाईँहरूलाई यो प्रोग्राम रन गरेर देखाएँ भने चाहिँ यो प्रोग्रामले मेरो एरेको सबै एलिमेन्टलाई प्रिन्ट गराइदिन्छ है त। जस्तै 1 2 3 4 5 6 9 अनि लास्टमा 0 प्रिन्ट गराइदिएको छ। यदि मलाई यहाँ स्पेस हाल्नु थियो भने चाहिँ मैले स्ल्यास टी हाल्न सक्थेँ है त, पर्सेन्ट डी स्ल्यास टी। अब चाहिँ अझै मतलब क्लियर आउटपुट आउँछ है त। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 0 यहाँ स्पेस भएर आएको छ है त। त्यस्तै यदि मलाई न्यू लाइनमा प्रिन्ट गराउनु छ भने मैले स्ल्यास एन हाल्न सक्थेँ, मैले तपाईँहरूलाई त्यो सुरुमै बताइसकेको छु होइन। सो यसरी चाहिँ हामीले कम्पाइल टाइममा एरेलाई के गर्न सक्छौँ भन्दाखेरि इनिसियलाइज गर्न सक्छौँ र तिनीहरूलाई एरेको एलिमेन्टहरूलाई एक्सेस गर्न सक्छौँ है त। अब चाहिँ के गरौँ भन्दाखेरि एरेलाई रन टाइममा इनिसियलाइज गरेर हेरौँ है त। ल, सो मानौँ मैले यहाँ एउटा एरे डिक्लेयर गरेँ, इन्ट डेटा टाइपको होइन, अनि एरेको नाम चाहिँ एरे नै छ, अनि त्यसपछि एरेको साइज चाहिँ 10 छ, that is मैले यहाँ 10वटा भ्यालु स्टोर गर्न मिल्छ। अब मलाई चाहिँ के गर्नु छ भन्दाखेरि यो एरेमा युजरबाट इनपुट लिएर होइन, अब त्यसलाई बल्ल चाहिँ यो एरेमा स्टोर गराउन मन छ भने चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि युजरसँग 10चोटि इनपुट लिनुपर्छ र त्यो इनपुटलाई के गर्नुपर्छ भन्दाखेरि एरेमा हाल्नुपर्छ होइन। सो त्यसको लागि पनि हामीले लुप रन गर्नुपर्ने हुन्छ है त। सो लुप रन गरौँ। अनि यो एरे चाहिँ हाम्रो वान डाइमेन्सनल एरे छ होइन, त्यही भएर चाहिँ हामीले एउटा मात्रै लुप रन गर्नुपर्ने हुन्छ। यदि टु डाइमेन्सनल हुन्थ्यो भने चाहिँ हामीले दुईवटा लुप रन गर्नुपर्ने हुन्थ्यो। म त्यो पनि बिस्तारै बुझाउँछु। सो तपाईँहरूले एकदमै मजाले हेर्दै जानु होला, त्यस्तो केही डिफिकल्टी हुने छैन होइन, मैले मजाले सबै एक्सप्लेन गर्नेछु है त। ओके, सो हामीलाई यदि युजरलाई भन्नु छ तिमीले चाहिँ के गर भन्दाखेरि इनपुट देऊ है त। So enter the elements to be stored in the array फर्स्टमा चाहिँ, अनि त्यसपछि हामीले स्ल्यास एन दिन्छौँ नयाँ लाइन जेनेरेट गर्न होइन। त्यसपछि हामीले एउटा लुप रन गर्छौँ जसले चाहिँ युजरसँग 10 चोटि इनपुट लिन्छ है।
I is equal to 0, I less than 10 अनि I plus plus. त्यसपछि हामीले कर्ली ब्रेसेस दिन्छौँ होइन। अब यो लुपले चाहिँ के गर्नु पर्यो भन्दाखेरि युजरसँग 10 चोटि इनपुट लिनु पर्यो। त्यो इनपुट अनि त्यो इनपुटलाई चाहिँ कहाँ गएर स्टोर गराउनु पर्यो भन्दाखेरि यो एरेमा चाहिँ गएर स्टोर गराउनु पर्यो होइन। सो त्यसको लागि चाहिँ स्क्यानएफ। अब इन्टको फर्मेट स्पेसिफायर के हुन्छ, पर्सेन्ट डी हुन्छ, त्यही भएर चाहिँ हामीले यहाँ पर्सेन्ट डी लेख्छौँ होइन। अनि त्यसपछि चाहिँ एम्पर्सेन्ड एरे अनि यहाँ चाहिँ आई लेख्छौँ है। सो that यो I change हुँदै जाँदा डिफ्रेन्ट पोजिसनहरूमा चाहिँ यो एरेभित्र हाम्रो यो 10वटा एलिमेन्ट गएर स्टोर होस् है। त्यही भएर चाहिँ हामीले यो I value use गर्छौँ या होइन, अनि आईको भ्यालुलाई चाहिँ हामीले इन्क्रिज गर्दै जान्छौँ है त। सो यो प्रोग्रामले हामीले रन गर्यो भने चाहिँ यसले हामीसँग 10 चोटि इनपुट माग्छ होइन, अनि त्यो दसैँवटा इनपुटलाई चाहिँ गएर यो एरेमा स्टोर गराइदिन्छ है। अब यो एरेमा स्टोर गराइसकेपछि चाहिँ हामीले यसलाई प्रिन्ट पनि गराउन सक्छौँ। अब प्रिन्ट गराउनु चाहिँ मैले तपाईँहरूलाई सिकाइ नै सकेको हो होइन। अब प्रिन्ट गराउनु पनि हामीले लुप नै युज गर्नुपर्ने हुन्छ है त। सो फोर फेरि 10 चोटि लुप रन गर्नुपर्ने हुन्छ। I is equal to 0, I less than 10, sorry I plus plus. So print गराउन पनि printf percent t ampersand, sorry ampersand स्क्यानएफमा मात्रै हुन्छ है त एम्पर्सेन्ट, यो कुरा चाहिँ नबोल्नु होला होइन। एरे I लास्टमा सेमिकलन। अब यति हामीले लेखिसकेपछि यसले के गर्छ भन्दाखेरि हाम्रो स्क्यानएफको पछाडि पनि सेमिकलन दिनुपर्छ होइन, अनि यहाँ प्रिन्टएफको पछाडि पनि दिनुपर्छ। अहिले चाहिँ मैले पाइथन पनि हल्का एक्सप्लोर गरिरहेको छु होइन, त्यही भएर चाहिँ यो पाइथनले गर्दा चाहिँ यो सेमिकलनहरू दिन बिर्सिरहेको छु, किनभने पाइथनको सिन्ट्याक्समा चाहिँ सेमिकलनहरू हुँदैन है, त्यही भएर चाहिँ त्यो हल्का कन्फ्युज भइरहेको छु होइन। तर यति लेखिसकेपछि के हुन्छ भन्दाखेरि यसले हामीसँग 10 चोटि इनपुट लिन्छ होइन, अनि त्यसपछि चाहिँ त्यो 10वटा इनपुटलाई प्रिन्ट गराउँछ है त। सो यसलाई एकचोटि रन गरेर हेरौँ। So enter the elements to be stored in the array. So यहाँ मैले 10वटा एलिमेन्ट इनपुट गर्छु होइन। So 1 2 3 4 5 6 7 8 9, लास्टमा चाहिँ 10। अब यसले के गर्छ भन्दाखेरि सबैलाई एउटै लाइनमा प्रिन्ट गरिदिन्छ होइन, त्यो नबुझ्ने हुनसक्छ हल्का होइन, किनभने मैले आउटपुटलाई फर्मेट गरेको छैन होइन। सो यहाँ हेर्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 अनि लास्टमा 10 प्रिन्ट गरेको छ। अब यसलाई अझै क्लियर प्रिन्ट गराउनु छ भने मैले यहाँ स्ल्यास टी हालिदिँदा हुन्थ्यो अथवा स्ल्यास एन हालिदिँदा हुन्थ्यो है। सो अब रन गऱ्यो भने चाहिँ फर्स्टमा यसले 10वटा इनपुट माग्छ होइन, र त्यो 10वटा इनपुटलाई चाहिँ के गर्छ भन्दाखेरि प्रिन्ट गराइदिन्छ है त। जस्तै 1 2 3 4 5 6 7 8 9 10। ल यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले 1 2 3 4 5 6 7 8 9 10। That is यसले मसँग फर्स्टमा 10वटा इनपुट लियो होइन, त्यसपछि यो 10वटा इनपुटलाई चाहिँ यसले प्रिन्ट गराइदियो है त। सो यसरी चाहिँ हामीले 1D एरेमा चाहिँ वान डाइमेन्सनल एरेमा चाहिँ हामीले युजरबाट इनपुट लिन सक्छौँ होइन, अनि त्यसलाई चाहिँ स्क्रिनमा हाम्रो डिस्प्ले गराउन सक्छौँ। त्यस्तै हामीले आफैले पनि इनपुट दिन सक्छौँ, त्यो कुरा मैले तपाईँहरूलाई हेराइ नै सकेँ होइन। अब चाहिँ हामीले टु डाइमेन्सनल एरेको बारेमा बुझौँ है त। टु डाइमेन्सनल एरेमा चाहिँ इनपुट कसरी लिन सकिन्छ होइन, त्यो कुराहरू बुझौँ है त। सो फर्स्टमा चाहिँ हामीले 2D एरेलाई डिक्लेयर गर्नुपर्ने हुन्छ। सो मैले इन्टिजर डाटा टाइपको एउटा टु डाइमेन्सनल एरे डिक्लेयर गर्छु, जसको नाम चाहिँ मैले यहाँ एरे 2D दिन्छु है। अब टु डाइमेन्सनल एरे भइसकेपछि त्योसँग दुईवटा साइज हुन्छ होइन। टु डाइमेन्सनल एरेसँग चाहिँ दुईवटा साइज हुने भयो होइन, एउटा चाहिँ साइज अफ रो हुने भयो, अर्को चाहिँ साइज अफ कलम हुने भयो है। सो मानौँ मैले यहाँ साइज अफ रो चाहिँ 2 दिएँ होइन, त्यस्तै साइज अफ कलम चाहिँ मैले यहाँ 3 दिएँ है। That is हामीसँग रो कतिवटा छ, दुईवटा छ होइन, अनि इच रोमा कतिवटा कलम छ त हामीसँग 3वटा कलम छ होइन। That is हामीसँग दुईवटा रो हुन्छ होइन, अनि इच रोमा चाहिँ हामीसँग तीन तीनवटा एलिमेन्ट हुन्छ है त। अब यसलाई मानौँ हामीलाई कम्पाइल टाइममा इनिसियलाइज गर्न मन लाग्यो होइन, that is आफैले हामीलाई यदि भ्यालु दिन मन लाग्यो भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि दुईवटा रो बनाउनु पर्ने हुन्छ, अनि त्यो दुईवटै रोमा चाहिँ कति कतिवटा भ्यालु हुनुपर्छ भन्दाखेरि 3वटा भ्यालुहरू हुनुपर्छ है त। सो मैले यहाँ कर्ली ब्रेसेस दिन्छु। त्यो कर्ली ब्रेसेसभित्र पनि मैले यहाँ दुईटा रोको लागि दुईटा कर्ली ब्रेसेस दिन्छु है त। हामीसँग कतिवटा रो छ? दुईटा रो छ। सो मैले यहाँ दुईटा रोको लागि यहाँ ठाउँ बनाइदिएँ है त। दुईटा कर्ली ब्रेसेस दिएर मैले यहाँ दुईटा रोको लागि चाहिँ स्पेस क्रिएट गरिदिएँ है त। अब एउटा रोमा चाहिँ कतिवटा एलिमेन्ट छ अरे? तिनवटा एलिमेन्ट छ होइन। सो तिनवटा एलिमेन्ट छ। सो मैले यहाँ तिनवटा एलिमेन्ट आफ्नै मनले दिइदिन्छु, 1 2 3। त्यस्तै अर्को रोमा पनि हामीसँग कतिवटा एलिमेन्ट छ? तिनवटा एलिमेन्ट छ। सो मैले यहाँ तिनवटा अर्को एलिमेन्ट दिन्छु, 4 5 6। सो यसरी चाहिँ हामीले आफ्नो टु डाइमेन्सनल एरेलाई चाहिँ कम्पाइल टाइममा इनिसियलाइज गर्न सक्छौँ है। मैले यहाँ दुईटा रो बनाएँ होइन। अब यो दुईटै रोभित्र चाहिँ कति कतिवटा एलिमेन्ट छ? तिनवटा एलिमेन्ट छ। सो मैले तिन तिनवटा एलिमेन्ट चाहिँ यिनीहरूमा दिएँ है। लास्टमा चाहिँ सेमिकलन मैले दिएँ होइन। अनि इच रोको लागि चाहिँ मैले एउटा सेमिकलन क्रिएट गरेँ होइन। अनि एउटा ठुलो कर्ली ब्रेसेसले चाहिँ इन्क्लोज पनि गरेँ है त। अब हेरौँ यो टु डी एरेभित्र भएको एलिमेन्टहरूलाई चाहिँ हामीले कसरी एक्सेस गर्न सक्छौँ है। जस्तै मानौँ मलाई यो 3 प्रिन्ट गराउन मन लाग्यो होइन, 3 प्रिन्ट गराउन मन लाग्यो। अब यसलाई मैले कसरी गराउन सक्छु त्यो हेरौँ है त। सो प्रिन्ट गराउनुको लागि फर्स्टमा हामीले प्रिन्ट एफ लेख्छौँ। यहाँ कर्सर कहाँबाट आयो? सो प्रिन्ट गराउनुको लागि हामीले फर्स्टमा प्रिन्ट एफ लेख्छौँ होइन। त्यसपछि आफ्नो फर्मेट स्पेसिफायर लेख्छौँ होइन। अनि त्यसपछि हामीले एरेको नाम लेख्छौँ, एरे टु डी। त्यसपछि यो टु डी एरे हो, दुईटा साइज दिनै पर्छ होइन, त्यही भएर मैले दुईटा स्क्वायर ब्राकेट्स दिइहालेँ है त। अब मेन कुरा आयो हाम्रो यहाँ चाहिँ अब के लेख्ने त? यदि हामीलाई 3लाई प्रिन्ट गराउनु छ भने हामीले रोको साइजमा के लेख्ने र कलमको साइजमा चाहिँ हामीले के लेख्ने त है। सो मैले तपाईँहरूलाई भनेको थिएँ होइन, एरेको इन्डेक्स जहिले पनि जेरोबाट सुरु हुन्छ होइन। सो यदि हामीसँग दुईटा रो छ भने यो रोको इन्डेक्स कति हुन्छ त? जेरो हुन्छ अफकोर्स होइन। त्यस्तै यो रोको इन्डेक्स के हुन्छ? 1 हुन्छ। त्यस्तै अब यो रोभित्र हामीसँग कतिवटा कलम छ? तिनवटा कलम छ होइन। सो यदि मलाई 3लाई प्रिन्ट गराउनु मन लाग्यो भने यो कलमको इन्डेक्स कहाँबाट सुरु हुन्छ? 0 1 2। सो यो 3 भन्ने एलिमेन्ट चाहिँ कहाँ छ भन्दाखेरि हाम्रो 0 रो इन्डेक्समा होइन, अनि 0 1 2 2 कलम इन्डेक्समा चाहिँ हाम्रो छ है। सो मैले यहाँ के हाल्छु? रोको इन्डेक्स 0 हाल्छु। त्यस्तै कलमको इन्डेक्स मैले के हाल्छु? 0 1 2। 0देखि सुरु हुन्छ, त्यही भएर त्यसरी नै काउन्ट गर्नु होला है त, नत्र कन्फ्युजन हुनसक्छ। सो 0 रोको इन्डेक्स मैले 0 दिएँ अनि कलमको इन्डेक्स मैले 2 दिएँ भने यसले ठ्याक्कै त्यो एलिमेन्टलाई फाइन्ड आउट गरेर अनि प्रिन्ट गराइदिन्छ है त। सो यति गर्न बित्तिकै के हुन्छ भन्दाखेरि यदि मैले यसलाई रन गरेँ भने यसले चाहिँ मेरो 3 प्रिन्ट गराइदिन्छ है त। सो एकदमै इन्ट्रेस्टिङ रहेको छ होइन, हल्का लजिकल हुनसक्छ होइन, तर तपाईँहरूले इजिली बुझ्न सक्नुहुन्छ है त, त्यस्तो केही गाह्रो चाहिँ छैन। सो यसरी चाहिँ हामीले एउटा एउटा एलिमेन्टलाई प्रिन्ट गराउन सक्छौँ है। यदि मलाई यसमा भएको पुरै एलिमेन्टलाई प्रिन्ट गराउनु छ मैले के गर्नुपर्छ भन्नुहोस् त। जस्तै मैले 1D एरेमा सबै एलिमेन्टलाई प्रिन्ट गराउनु थियो भने मैले एउटा लुप रन गरेको थिएँ होइन, तर यो 2D एरे हो, यसमा भएको मैले सबै एलिमेन्टलाई प्रिन्ट गराउनु पर्यो भने मैले दुईवटा लुप रन गर्नुपर्ने हुन्छ है। त्यस्तै 3D एरेको सबै एलिमेन्टलाई प्रिन्ट गराउनु परेको भए मैले तिनवटा लुप रन गर्नुपर्ने हुन्थ्यो। सो अब यहाँ दुईवटा लुप रन गर्न चाहिँ फर्स्टमा हामीले दुईवटा भेरिएबल पनि डिक्लेयर त गर्नु पर्यो। So int I comma j है त। अब यो आई र जेलाई चाहिँ हामीले कहाँसम्म रन गराउने त? अझै इजिनेसको लागि मैले यहाँ तपाईँहरूलाई रोको भ्यालु अनि कलमको भ्यालु पनि लेखिदिन्छु है त। सो हाम्रो रो कतिवटा छ त हेर्नुहोस् त, यहाँ नम्बर अफ रोज 2 छ, 2 लेखिदिएँ है। त्यस्तै नम्बर अफ कलम्स कति छ त हामीसँग? 3 छ। सो मैले यहाँ 3 लेखिदिएँ है। त्यसपछि हामीले यो दुईवटा इन्टिजर भेरिएबल I र जे डिक्लेयर गर्यो। अब हामीले यो सबै एलिमेन्टलाई प्रिन्ट गराउनु चाहिँ हामीले दुईवटा लुप रन गर्नुपर्ने हुन्छ है त। सो रन गरौँ, for I is equal to 0। अब मैले आईलाई जेरोबाट किन सुरु गरेँ भन्दाखेरि किनभने एरेको इन्डेक्स चाहिँ जहिले पनि जेरोदेखि नै सुरु हुन्छ, त्यही भएर मैले आईलाई पनि जेरोबाट नै सुरु गरेँ है त। अब त्यसपछि यो आई भनेको चाहिँ हाम्रो रोमा चल्ने, रोमा लुप रन गराउने इन्टिजर भयो है त। सो हामीले के गर्छौँ भन्दाखेरि I less than रो, त्यसपछि I plus plus. अब यो लुपमा रन गरिसकेपछि चाहिँ अब यो लुपभित्र भएको एलिमेन्टहरूमाथि पनि त लुप रन गराउनु पर्यो होइन, तिनीहरूलाई एक्सेस गर्न। सो त्यसको लागि हामीले अर्को लुप रन गराउँछौँ, that is फर्स्टमा यहाँ कर्ली ब्रेसेस दिन्छौँ अनि त्यसपछि यहाँ अर्को लुप हामीले रन गराउँछौँ for j is equal to 0, sorry j less than columns अनि त्यसपछि चाहिँ जे प्लस प्लस हैन। अब यति लेखेर हैन यो लुपभित्र चाहिँ यदि मैले यहाँ प्रिन्ट गराइदिएँ भने printf %d comma एरेको नाम हैन एरे 2d, अनि त्यसपछि चाहिँ मैले यहाँ दुईटा साइज हालेँ हैन, अनि त्यसपछि यहाँ आई र जे हालिदियो भने यसले के गर्छ भन्दाखेरि हाम्रो एरेभित्र भएको सबै एलिमेन्टलाई प्रिन्ट गराइदिन्छ है त। सो यसलाई रन गर्दा चाहिँ फर्स्टमा के हुन्छ भन्दाखेरि एउटा एरेको रोजहरूमाथि चाहिँ एउटा लुप रन हुन्छ हैन। So I is equal to 0 हुँदाखेरि हाम्रो यो रोमा चाहिँ हाम्रो लुप रन हुन्छ हैन। I is equal to 0 हुँदाखेरि यो जे चाहिँ कतिचोटि रन हुन्छ भन्दाखेरि तिनचोटि रन हुन्छ, 0 1 2 तिनचोटि रन हुन्छ। सो फर्स्ट रोको हाम्रो यो तिनटै एलिमेन्ट चाहिँ तिनचोटि रन हुँदाखेरि प्रिन्ट हुने भयो है त। त्यस्तै यो आईको भ्यालु चाहिँ बढेर के हुन्छ भन्दाखेरि 1 हुन्छ हैन। अब 1 हुँदाखेरि हाम्रो रो इन्डेक्स चाहिँ यहाँ सिफ्ट हुन्छ हैन, अनि यसमा पनि चाहिँ हाम्रो तिनचोटि यो जे भन्ने लुप चाहिँ रन हुन्छ हैन। अब यसरी लुप रन हुँदाखेरि चाहिँ हाम्रो सबै एलिमेन्टहरू एक्सेस हुन्छ हैन, अनि सबैको भ्यालु चाहिँ यहाँ यो प्रिन्टएफ फङ्सनले चाहिँ प्रिन्ट गरिदिन्छ है त हाम्रो लागि। सो यसलाई मैले यदि रन गरेर हेराउँछु भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो रो is equal to के भनिरहेको छ पर्खिनु ल, सरी यहाँ मैले यिनीहरूको डेटा टाइप नै डिक्लेयर गरेको छैन रहेछु है। Int row is equal to 2, int columns is equal to 2। अहिले मैले हल्का पाइथनहरू सिक्दैछु होइन, त्यही भएर चाहिँ यहाँ पाइथनमा चाहिँ हुँदैन कि यस्तो डेटा टाइपहरू होइन, त्यही भएर चाहिँ हल्का कन्फ्युजन भइरहेछ होइन, त्यसको लागि चाहिँ सरी। अब चाहिँ हामीले यसलाई रन गऱ्यो भने चाहिँ यसले हाम्रो एरेभित्र भएको सबै एलिमेन्ट्सलाई चाहिँ प्रिन्ट गराइदिन्छ है त। यहाँ यो ब्राकेट आएछ होइन, यहाँ हुनुपर्ने। ल अब चाहिँ I hope mistake छैन होला। ल अब मैले यसलाई रन गराएँ भने चाहिँ के हुन्छ भन्दाखेरि 1 2 3 4 5 6 एउटा लाइनमा प्रिन्ट गराइदियो होइन। यसलाई यदि हामीले फर्मेट गर्न मन छ भने चाहिँ हामीले यहाँ स्ल्यास टी हालिदिन सक्छौँ होइन। अब रन गरायो भने चाहिँ हल्का राम्रो वेमा चाहिँ यसले प्रिन्ट गराइदिन्छ है त। 1 2 3 4 5 6। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ यसरी चाहिँ हामीले आफ्नो टु डाइमेन्सनल एरेभित्र भएको इच एलिमेन्टलाई चाहिँ मजाले एक्सेस गर्न सक्छौँ है त, दुईटा लुप रन गराएर है। अब मानौँ मलाई चाहिँ कम्पाइल टाइममा इनिसियलाइज गर्नु थिएन, मलाई रन टाइममा इनिसियलाइज गर्नु थियो होइन, युजरबाट इनपुट लिएर अनि बल्ल चाहिँ मलाई एरेमा स्टोर गराउन मन थियो भने मैले के गर्थेँ भन्दाखेरि यो भ्यालुहरूलाई मैले हटाइदिन्थेँ, लास्टमा सेमिकलन मात्रै हुन दिन्थेँ होइन। अब त्यसपछि जसरी चाहिँ मैले यहाँ प्रिन्टको लागि यो लुप चलाएको छु नि होइन, त्यस्तै मैले यहाँ स्क्यानएफको लागि लुप चलाउनु पर्ने हुन्थ्यो है। That is फर्स्टमा चाहिँ मैले युजरबाट इनपुट लिन्थेँ अनि बल्ल त्यसलाई प्रिन्ट गराउँथेँ। सो यसरी युजरबाट इनपुट लिँदै इच इन्डेक्स नम्बरमा गएर हामीले स्टोर गराउन सक्छौँ है। त्यसको लागि मैले यहाँ स्क्यानएफ फङ्सन हाल्थेँ होइन, स्क्यानएफ फङ्सन हाल्थेँ। त्यसपछि मैले आफ्नो यहाँ पर्सेन्ट हाल्थेँ, हाम्रो फर्मेट स्पेसिफायर होइन। त्यसपछि एम्पर्सेन्ट हाल्थेँ स्क्यानएफ फङ्सन भएको हुनाले होइन। त्यसपछि एरेको नाम टुडी हाल्थेँ। त्यसपछि मैले यहाँ दुईटा इन्डेक्सको लागि ठाउँ दिन्थेँ होइन, टु डाइमेन्सनल एरे हो त्यही भएर। अनि त्यसपछि यो भित्र चाहिँ मैले आई र जे लेखिदिन्थेँ होइन। यति गर्न बित्तिकै चाहिँ के हुन्थ्यो भन्दाखेरि हाम्रो टु डाइमेन्सनल एरे चाहिँ रन टाइम मेथडले चाहिँ इनिसियलाइज हुन्थ्यो है। अब इनिसियलाइज भइसकेपछि यदि हामीले प्रिन्ट गराउन मन छ भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो कोडलाई जस्ट कपी गर्ने होइन, त्यसपछि यहाँ पेस्ट गरिदिने। पेस्ट गरिसकेपछि यहाँ स्क्यानएफको ठाउँमा जस्ट यहाँ प्रिन्टएफ हालिदिने होइन। अब यो प्रिन्टएफमा चाहिँ हाम्रो यो एम्पर्सेन्ट हुँदैन होइन, सो एम्पर्सेन्ट हटाइदिँदा भइहाल्यो होइन। सो यति हुँदा के हुन्छ भन्दाखेरि हाम्रो यो two dimensional array 2D चाहिँ रन टाइम मेथडले इनिसियलाइज हुन्छ होइन। त्यसपछि यसले चाहिँ हाम्रो भ्यालु पनि प्रिन्ट गरिदिन्छ है त। अब यसलाई अझै हल्का राम्रो बनाउनु छ भने हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँ